नमस्कार, म प्रवीण कुमार यादव, म पेसाले फिजियोथेरापिस्ट र हाल राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत छु र मसँगै हाम्रै डिपार्टमेन्टको अर्को साथी आउनुभएको छ सृजना लुइटेल, उहाँ पनि फिजियोथेरापिस्ट नै हुनुहुन्छ। अब आजको विशेष सेसन भनेको भन्दा पनि हामीले चाहिँ हजुरहरूलाई हजुरहरूको कार्यस्थलमा हजुरहरूले गरिराख्नु भएकै कुराहरूलाई चाहिँ अलिकति हामीले साइन्टिफिक तरिकाले कसरी हामी बस्दाखेरि राम्रो हुन्छ, हजुरको वर्क प्लेसको इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई नै अलिकति महत्त्वका साथ यहाँनिर चाहिँ हामीले आज छलफल गर्नेछौँ। हामीले सेसन सुरुवात चाहिँ एक तरिकाले गर्छौँ, त्यही पनि हजुरहरूका आफ्ना जिज्ञासाहरू छन् होइन, कतिपयका अब आफ्ना पर्सनल केही रिलेटेड इस्युहरू पनि होला। लास्ट टाइम पनि म आउँदाखेरि कृपालजीसँग कुरा हुँदाखेरि केही साथीहरूले चाहिँ आफ्नो व्यक्तिगत समस्याहरू पनि राख्नु भएको थियो होइन, इन्डिभिजुअल एक्ज्याक्टली। सो त्यो कुराहरूलाई पनि हामीले इन्डिभिजुअली अहिले Q&A सेसनमा चाहिँ अलिकति एड्रेस गर्छौँ। त्यो बाहेक पनि छ भने पर्सनल व्यक्तिगत फोन नम्बरबाट अथवा ट्रमा सेन्टरमा आएर हजुरहरूले जहिले पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सो आजको चाहिँ मैले यो फर्स्ट स्लाइडमा चाहिँ एर्गोनोमिक्स एट वर्क प्लेस लेखाएको छु। सँगसँगै त्यो 20-20-20 को एउटा चाहिँ ब्याकग्राउन्डमा एउटा पिक्चर छ होइन, त्यसको एकदमै ठुलो महत्त्व छ। त्यसको किन ठुलो महत्त्व छ भन्ने कुरा चाहिँ म अर्को स्लाइडमा आउँछु। अहिलेलाई चाहिँ त्यो किन राखिएको छ भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नु होला हजुरहरूले। सो एर्गोनोमिक्सले के भन्छ त भन्दाखेरि यो साइन्स हो जसले चाहिँ जबलाई होइन वर्करसँग कसरी फिट गर्न सकिन्छ होइन भन्ने कुरा चाहिँ तदारुकताका साथ भनौँ न यसलाई जोड दिन्छ यसले होइन। मैले अहिले चाहिँ एकदमै इम्पोर्टेन्स दिनुपर्ने चाहिँ यो अफिस एर्गोनोमिक्स भन्ने छन्। सो यसमा चाहिँ हामीले सिम्पली के भन्छौँ त भन्दाखेरि अफिस इम्प्लोइलाई सही फर्निचर होइन, सही इक्विपमेन्ट र सही वर्किङ कन्डिसनको बारेमा चाहिँ हामीले ज्ञान दिने र त्यसलाई चाहिँ हामीले प्र्याक्टिकली एप्लाई गर्ने, ताकि त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको जुन कार्यक्षमता छ अथवा आफ्नो जुन जब छ पर्फर्म गर्नलाई सजिलो होस्, प्रभावकारी होस् भन्ने हिसाबले चाहिँ जुन कुरा हामीले गर्छौँ त्यसलाई हामीले खास गरी अफिस एर्गोनोमिक्स भनेर चाहिँ भन्छौँ है। सो अब अफिस एर्गोनोमिक्स, अब यो पुवर वर्क प्लेसको फाइदा बेफाइदा के छ भन्ने कुरा चाहिँ म धेरै गइनँ, तर मानौ तपाईँले एउटा वर्क प्लेसमा काम गरेर त्यो तपाईँको वर्क प्लेसको इन्भाइरोमेन्ट र तपाईँको आफ्नै पोस्चर राम्रो छैन भने चाहिँ त्यसले धेरै समस्या ल्याउँछन् होइन। त्यो समस्याहरू चाहिँ यहाँनिर राखिएको छ, जस्तै दुखाइ होइन, कहिलेकाहीँ झमझमाउने हुन्छन्, हातमा झमझमाउने होइन, घाँटीमा झमझमाउने, खुट्टातिर पनि झमझमाउन सक्ने हुन सक्छन् होइन। सो त्यो डिफ्रेन्ट खालको समस्याहरू आउन सक्छन्। कहिलेकाहीँ चाहिँ जोड्नीहरू सुन्निएर आउने होइन, लामो बेरसम्म काम गर्दाखेरि जोड्नीहरू चाहिँ सुन्निएर आउने हुन सक्छन् होइन। धेरै जसो चाहिँ घाँटीमा, सोल्डरमा, ढाडमा चाहिँ डिस्कम्फर्ट होइन, तपाईँलाई कतै न कतै केही न केही गाह्रो भएको जस्तो महसुस हुने खालको चाहिँ जुन सिम्टमहरू हुन्छन् त्यो चाहिँ देखिन्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ खुट्टाको मासुहरू चाहिँ तन्किएको फिल हुने होइन, अथवा ढाडकै मासुहरू चाहिँ एकदमै कडा भएको फिल हुने होइन, र कहिलेकाहीँ चाहिँ क्र्याम्पहरू होइन, मासुहरू चाहिँ एबनर्मल तरिकाले चाहिँ खुम्चिने तन्किने खालका आफ्नै आफै आफसे आफ हुने खालका सिम्टमहरू पनि देखिन्छन्। र धेरै जसोको चाहिँ अब आएर चाहिँ यो कन्टिन्युस लामो समयसम्म डेस्कटपमा अथवा मोनिटरमा हामी कन्सन्ट्रेटेड हुने भएको कारणले गर्दाखेरि चाहिँ भिजनहरूको प्रब्लम पनि आइरहेको छ। I think यहाँ धेरै जसो मैले चस्मा लगाएको देखिरहेको छु भनेपछि पक्कै न पक्कै केही इस्युहरू भएर लाउनु भएको होला होइन। सो त्यसले पनि के इङ्गित गर्छ भन्दाखेरि हाम्रो कतै न कतै भिजुअल अथवा साइटलाई कतै न कतै यसले एफेक्ट पारेको छ कुनै न कुनै तरिकाले भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुनसक्छ। तर वर्ल्ड वाइड नै हेर्ने हो भने चाहिँ विश्वभरि नै मांसपेशी हड्डीसँग सम्बन्धित समस्याहरू चाहिँ बढी मात्रामा भएको पाइन्छ। त्यसलाई हामीले वर्क रिलेटेड मस्कुलोस्केलेटल डिसअर्डर भन्छौँ, WRMSD भनेर भन्छौँ। यो चाहिँ किन हुन्छ त भन्दाखेरि हामी लामो समयसम्म एउटै पोजिसनमा बसिरहेको छौँ होइन, त्यो कारणले, र हाम्रो जुन बडीको जति चलायमान हुनुपर्ने हो त्यति चाहिँ नभएको कारणले गर्दाखेरि होइन, त्यो एउटा कारण हो। अर्को चाहिँ कुनै एउटा खास मुभमेन्ट चाहिँ हामीले धेरै रिपिट गर्नुपर्ने हुन्छ। अफकोर्स तपाईँ ल्यापटपमा अथवा डेस्कटपमा बसेर काम गर्दैन हुन्छ नि, किबोर्ड कन्टिन्युसली चलाएको चलाइ, माउस कन्टिन्युसली चलाएको चलाइ होइन, सो त्यो रिपिटेटिभ मुभमेन्टहरू हुन्छन्, त्यसले गर्दाखेरि पनि तपाईँको समस्याहरू चाहिँ आउँछन्। र अर्को चाहिँ कुनै एउटा पार्टिकुलर जोइन्टमा चाहिँ त्योभन्दा चाहिने भन्दा बढी मुभमेन्टहरू हुने होइन, अथवा त्यो नचाहँदा नचाहँदै पनि गरिराख्नुपर्ने खालका कन्डिसनहरू चाहिँ हुन्छन्। र अर्को चाहिँ जस्तो तपाईँको वर्किङ स्पिडहरू हुन्छन् होइन, वर्किङ स्पिडको कारणले गर्दाखेरि तपाईँले अथवा कामको प्रेसरले गर्दाखेरि पनि कहिलेकाहीँ तपाईँले जति कामको बिचमा रेस्ट लिनुपर्ने हो, ब्रेक लिनुपर्ने हो, त्यो चाहिँ पाइँदैन होइन। सो यो डिफ्रेन्ट कारणहरूले गर्दाखेरि चाहिँ वर्क रिलेटेड मस्कुलोस्केलेटल डिसअर्डरहरू चाहिँ धेरै नै अत्याधिक मात्रामा चाहिँ हुने गरेको चाहिँ छ होइन।
अब यो एर्गोनोमिक्स अथवा यो हामीले वर्क स्टेसनलाई एर्गोनोमिक पोइन्ट अफ भ्यूले मोडिफिकेसन गर्दाखेरि अथवा त्यसलाई हामीले फलो गर्दाखेरि हुने फाइदा के के हो भन्दाखेरि इन्जुरीहरू प्रिभेन्ट गर्छन्। भन्नाले तपाईँ धेरै जसोले के बुझ्नुहुन्छ भन्दाखेरि अथवा नर्मली हाम्रो बाहिर पनि बुझाइ के छ त भन्दाखेरि आज यो समस्या भयो भने चाहिँ यो आजै भएको होला भन्ने बुझ्छौँ होइन। तर त्यसको ब्याकग्राउन्ड हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो वर्षौँदेखिको जुन हाम्रो जब नेचर छ नि त्यसको कारणले भएको समस्या हो होइन। यो आजैको आजै चाहिँ देखिने होइन, कहिलेकाहीँ कुनै कुराहरू चाहिँ अचानक देखिन्छन् होइन, ठोक्के चोट लाग्यो भने त्यो भनेको चाहिँ अलिकति आजैको आजै देखिने हो। तर यो एर्गोनोमिक्ससँग रिलेटेड जुन भनौँ न अथवा हाम्रो वर्क स्टेसनलाई मोडिफाई नगर्दाखेरि अथवा त्यसलाई फलो नगर्दाखेरि हुन सक्ने समस्याहरू चाहिँ लामो समयदेखि भएको कारणले गर्दाखेरि हुन सक्छन् होइन। अनि यसले क्वालिटी अफ लाइफ इम्प्रुभ गर्छन्, हाम्रो जुन कार्य क्षमता छ त्यसलाई इम्प्रुभ गर्छन् होइन। त्यस्तै थकावट, हामीले कन्टिन्यू एउटै काम गर्दाखेरि चाहिँ थाक्ने जुन समस्या छन् होइन, त्यसमा चाहिँ हामीले एर्गोनोमीको प्रिन्सिपलहरू फलो गऱ्यो भने चाहिँ फटिगहरू कम हुन्छ होइन, थकावटहरू, डिस्कम्फर्टहरू जुन हामीले अघि नै भनेको थियौँ डिफ्रेन्ट जोइन्टहरूमा चाहिँ हाम्रो अलिकति भनौँ न डिस्कम्फर्ट फिल हुन्छ, त्यो चाहिँ हुँदैन। हाम्रो प्रोडक्टिभिटी, एफिकेसीहरू पनि बढ्ने भयो होइन। त्यस्तै त्यसले गर्दाखेरि हाम्रो जबमा भनौँ न जुन हाम्रो अलिकति इन्ट्रेस्ट छ होइन, त्यसलाई चाहिँ गर्ने पनि मोटिभेसन बढ्छ होइन, जब सेटिस्फ्याक्सन पनि त्यो अनुसार बढ्छन् होइन। टर्नओभर होइन, जुन हामीले नर्मली चाहिँ कर्मचारीहरू चाहिँ यस्तो वर्क प्लेसमा एकदमै जहाँनिर चाहिँ एकदमै हेक्टिक भनौँ न इन्भाइरोमेन्ट छन् अथवा नर्मली चाहिँ वर्क सेड्युलहरू चाहिँ एकदमै कम्प्याक्टेड छन्, कन्टिन्युस प्रोलङ टाइमसम्म हुने कारणले गर्दाखेरि चाहिँ कर्मचारीहरूले चाहिँ कहिलेकाहीँ असन्तुष्टिको कारणले म त गर्दिनँ भन्ने खालका मनसायले जब छोडेर जाने खालका पनि हुन्छन्। त्यो टर्नओभर चाहिँ अथवा नयाँ स्टाफहरू चाहिँ धेरै आउने जाने चाहिँ वातावरणको अलिकति भनौँ न कम गर्छ होइन। त्यो भन्दै गर्दाखेरि के हो भन्दाखेरि जस्तै यसले हाम्रो फ्युचर प्रोक्युरमेन्ट जुन छ नि, हामीले जुन फर्निचरको प्रोक्युरमेन्ट गर्छौँ होइन अथवा अरू कुराहरू त्योसँग रिलेटेड अरू कुराहरूको प्रोक्युरमेन्ट गर्छौँ, जस्तै स्क्रिन भयो, कहिलेकाहीँ माउसहरू हुन्छन् होइन, डकुमेन्ट होल्डर होइन, डिफ्रेन्ट टाइपको ग्याजेट्सहरूको जुन हामीले प्रोक्युरमेन्ट गर्छौँ त्यसको स्पेसिफिकेसन चाहिँ यो अनुसार मिट हुनुपर्छ भन्ने खालको चाहिँ हजुरहरूलाई एउटा भनौँ न मोटिभेसन पनि हो होइन। सो त्यो कुराहरू गर्न सकिन्छ र अफकोर्स हामीले सेफ हेल्दियर वर्क इन्भाइरोमेन्ट दियो भने चाहिँ हाम्रो स्टाफहरूको मोरल पनि हाई हुन्छ। सो यो कुराहरूलाई चाहिँ हामीले बढाउनको लागि चाहिँ एर्गोनोमिक्सको प्रिन्सिपलहरू चाहिँ हामीले फलो गर्नुपर्छ होइन। र एर्गोनोमिक्सले चाहिँ हामीले के के कहाँ एप्लाई हुन्छ भन्दाखेरि यो पाँचवटा एरिया जहाँ पनि हुन सक्छन् होइन। एउटा चाहिँ वर्क स्टेसन डिजाइन, त्यो भनेको हाम्रो वर्क प्लेस होइन, त्योसँग डेस्क चेयरहरू सबै कुराहरू आउँछन्, फर्निचरको लेआउटदेखि लिएर सबै कुराहरू हुन्छ होइन। त्यस्तै वर्क पोस्चर भन्नाले धेरै जसो हामी बसेर काम गर्छौँ, त्यही पनि अरू साथीहरूले जस्तै स्ट्यान्डिङ होइन, रिक्लाइनिङ अलिकति झुकेर उठाउने केही कुराहरू हामीले वर्क स्टेसनमा पनि त उठाइरहेको हुन्छौँ नि होइन। सो यो कुराहरूमा पनि एप्लाई हुन्छ, कसरी गर्ने भन्ने कुराहरू है। त्यस्तै डिफ्रेन्ट टुल्सहरू होइन, फर्निचरको डिजाइनहरू होइन, त्यसलाई पनि इफेक्ट पार्छ, त्यसको साइजहरू कति हुनुपर्छ, विड्थ कति हुनुपर्छ, हाइट कति हुनुपर्छ होइन भन्ने कुराहरू, अथवा लाइट पनि, जस्तै हामीले काम गर्दाखेरि कुन चाहिँ लाइट हाम्रो लागि इफेक्टिभ हो त, जसले चाहिँ हामीले भिजुअल स्ट्रेसहरू धेरै गराउँदैन अथवा त्यो ओभर रिफ्लेक्सनहरू चाहिँ स्क्रिनमा गराउँदैन भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र म्यानुअल मेटेरियल्स ह्यान्डलिङहरू, जस्तै ठुल्ठुला इक्विपमेन्टहरू अथवा ठुल्ठुला चिजहरू उठाउनु पर्नेछ भने चाहिँ अहिले हामीले हेर्छौँ नि त फोर्क लिफ्टहरू युज गर्छौँ अथवा अरू इक्विपमेन्टहरू जसले चाहिँ इजिली लिफ्ट गरोस् भन्ने खालका इक्विपमेन्टहरू युज गर्छौँ। सो त्यो इक्विपमेन्टहरू पनि कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ पनि एउटा एर्गोनोमिक्सको पार्ट हो होइन। र वर्क इन्भाइरोमेन्ट भन्नाले अब त्यो सबै कुराहरू, यो रुममा हामी बसिरहेछौँ भने चाहिँ यो रुममा चाहिँ एसी चलिरहेको छ होइन, त्यो पनि टेम्परेचरलाई मेन्टेन गर्ने पनि के हो त भन्दाखेरि वर्क प्लेस एर्गोनोमिक्सको एउटा पोइन्ट हो। धेरै तातो भयो भने त हामी बस्न सक्दैनौँ नि त, उठेर जान्छौँ नि होइन, यो कुराहरू पनि होइन। त्यस्तै अब भेन्टिलेसनका कुराहरू भयो, लाइटिङका कुराहरू भयो होइन, र भिजुअली तपाईँलाई इफेक्ट पार्ने चाहिँ अथवा नेगेटिभली इफेक्ट पार्ने चाहिँ खालको लाइटिङ को कुराहरू पनि यसमै आउँछन्। सो वर्क एर्गोनोमिक्स प्रिन्सिपलले चाहिँ सबै कुराहरूलाई कभर गर्छन्। र धेरै जसो कमन डिसअर्डरहरू वर्क प्लेस एर्गोनोमिक्स राम्रो नहुँदाखेरि देखिने समस्याहरू के हो त भन्दाखेरि सबभन्दा धेरै कमन देखिने भनेको ब्याक र नेक इन्जुरी हो होइन, यो घाँटीको होइन र यो हाम्रो ढाडको हुन्छ होइन, तल्लो ढाडको दुखाइ चाहिँ धेरै कमन हुन्छ है। त्यस्तै स्ट्रेन स्प्रेन, कहिलेकाहीँ चाहिँ हामीले कुनै चिजहरू लिगामेन्टहरू खास गरी जोड्नेको वरिपरि चाहिँ लिगामेन्टहरू बारम्बार हामीले कुनै मुभमेन्टहरू गर्दाखेरि चाहिँ त्यो लिगामेन्टहरू चाहिँ टियर हुने होइन, कहिलेकाहीँ मासुहरूमा चाहिँ भनौँ न ओभर स्ट्रेस भएर चाहिँ इन्जुरीहरू हुने कारणहरू हुन्छन्।
टेन्डिनाइटिसहरू धेरै जसो चाहिँ टेन्डनहरू जहाँनिर चाहिँ मासुहरू हड्डीमा गएर जोडिन्छन् त्यो ठाउँमा गएर चाहिँ इन्फ्लामेसनहरू हुने, होइन, त्यो देखिन्छ। कार्पल टनेल सिन्ड्रोम भनेको खास गरी यो किबोर्ड युजरहरूलाई चाहिँ धेरै कमन छ, होइन। लामो समयसम्म यो गर्दाखेरि चाहिँ यहाँनिर एउटा नर्भ पास हुन्छ, त्यो चाहिँ थिचिन्छ है, यहाँनिर बोनहरूको बिचमा पास हुन्छ, त्यो चाहिँ थिचिन्छ, होइन। त्यसले गर्दाखेरि हातको औँलाहरू झमझमाउने खालको समस्याहरू हुन सक्छन्, होइन। त्यस्तै थोरासिक आउटलेट सिन्ड्रोम भनेको यो पनि घाँटीकै कारणले गर्दाखेरि धेरै जसो अलिकति रेफरिङ टाइपको सिम्टमहरू चाहिँ हातमाहरूमा देखिन्छन्, होइन। अर्को ट्रिगर फिङ्गर भनेको मैले अघि नै भनिसकेँ, हामी धेरै जसो चाहिँ किबोर्डहरू युज गर्छौँ, होइन। यो फिङ्गरहरू चाहिँ भनौँ न ट्रिगर जस्तो भइदिने, सिधा नहुने, होइन, त्यसको खालको सिम्टमहरू चाहिँ देखिन्छन्। सो यो कमन डिसअर्डर, तर यो बाहेक अरू पनि हुन सक्छन् है, यति मात्रै होइन, यो इन्डिभिजुअल कन्डिसनहरू हो, किन भन्दाखेरि फरक व्यक्तिको चाहिँ फरक किसिमको बडी मेकानिक्स हुन्छ, त्यो कारणले गर्दाखेरि अरू पनि समस्याहरू देखिन्छन् है। अब हामी सिधै वर्क स्टेसनतिरै जाउँ, होइन। सो वर्क स्पेस कस्तो हुनुपर्छ भन्दाखेरि अफकोर्स एडेक्वेट स्पेस हुनुपर्छ, प्रशस्त मात्रामा स्पेस हुनुपर्छ, होइन, ताकि तपाईँले प्रयोग गर्ने सबै सामानहरू त्यहीँ अटाइयोस्, होइन, अन्ततिर राखेर राख्नु नपरोस् अथवा बारम्बार तपाईँ उठ्ने भनौँ न एउटै चिजको लागि चाहिँ फ्रिक्वेन्टली बस्ने उठ्ने चाहिँ गर्नु भएन, होइन। अर्को इनफ क्लियरेन्स भन्नाले तपाईँ बस्ने तल जुन सर्फेस हुन्छ नि त्यो एडेक्वेटली क्लियर हुनु पर्यो, होइन। भन्नाले त्यो टेबल तपाईँको अब्सट्याकल फ्री हुनु पर्यो, होइन। अब्सट्याकल छ भने चाहिँ त्यसले पनि तपाईँको एफिसियन्सी घटाउँछ, होइन। त्यस्तै तपाईँ फ्रिली मुभ गर्ने हुन सक्नु पर्यो, भन्नाले बस्दाखेरि वरिपरि तपाईँ फ्रिली मुभ गर्ने हुन सक्नु पर्यो, होइन। अर्को चाहिँ हाइटहरू चाहिँ इनफ हुनु पर्यो, बस्दाखेरि उठ्दाखेरि खुट्टाहरू सजिलै राख्न सक्ने खालको इन्भाइरोमेन्टहरू चाहिँ हुनु पर्यो। सो यो चाहिँ हाम्रो वर्क सर्फेसको कुरा भयो। अब वर्क प्लेस इन्भेलप, होइन, यसलाई हामीले वर्क प्लेस इन्भेलप किन भन्छौँ भन्दाखेरि हामी वर्क स्टेसनमा बढिसकेपछि त्यो वर्क स्पेसलाई हामीले तीन एरियामा डिभाइड गर्छौँ कि, होइन, एउटा प्राइमरी, अर्को चाहिँ सेकेन्ड्री, अर्को चाहिँ टर्सरी, होइन। अब यसमा चाहिँ लेखिएको छ जस्तै 350 mm भनेको 35 सेन्टिमिटरसम्म तपाईँले चाहिँ प्राइमरी जोन भन्छ, 50 सेन्टिमिटरमा चाहिँ सेकेन्ड्री, होइन, त्यसपछि चाहिँ 70 सेन्टिमिटरसम्म टर्सरी। अब यो किन बनाइएको भन्दाखेरि तपाईँलाई चाहिने जुन चिजहरू छ एकदमै जरुरी छ, त्यो चाहिँ प्राइमरी जोनमै राख्नुहोस् भन्ने हो, होइन। सो धेरै जसो हामीले फ्रिक्वेन्टली ह्यान्डल गर्ने चिजहरू चाहिँ प्राइमरी जोनमा राख्नुपर्ने हुन्छ। टर्सरी जोनमा जानुभयो भने चाहिँ तपाईँ फ्रिक्वेन्टली बेन्ड गर्ने ल्याउने, बेन्ड गर्ने ल्याउने गर्नुपर्ने हुन्छ, होइन, त्यो चाहिँ गर्नु हुँदैन भन्न खोजेको। सो तपाईँहरूले वर्क स्पेस एरेन्ज गर्नुभन्छ, अब चाहिँ यसरी गर्नुहोस्, तपाईँले फ्रिक्वेन्टली युज गर्ने चिज प्राइमरी जोनमा राख्नुहोस्, होइन, एकदमै कम युज गर्ने चिज हो भने चाहिँ सबभन्दा लास्टमा राख्नुहोस्, मोडरेटली युज गर्ने हो भने चाहिँ बिचको रिजनमा राख्नुहोस्, होइन। सो त्यसरी चाहिँ हामीले यो निर गर्छौँ। अब यो यसको डिस्टेन्सहरू चाहिँ तपाईँहरूले मेजर गर्न सक्नुहुन्छ, सबैको यो भनौँ न 70 सेन्टिमिटरकै भनौँ न विड्थ नहोला टेबलको, त्यो अनुसार कति छ त्यो अनुसार चाहिँ तपाईँहरूले डिभाइड गरेर राख्न सक्नुहुन्छ अहिलेको लागि। चेयर चाहिँ पहिलो कुरा चेयरमा बस्दाखेरि चाहिँ हाम्रो पोस्चर चाहिँ यस्तो हुनुपर्छ। यो हाम्रो नर्मल स्पाइनको पोस्चर हो है, हाम्रो स्पाइनको पोस्चर नर्मली यस्तो हुन्छ है, भन्नाले ढाडतिर चाहिँ लोवर ब्याक स्पाइनतिर चाहिँ अलिकति अगाडितिर गएको हुन्छ, होइन, ढाडतिर चाहिँ यस्तो परेको हुन्छ, होइन, फेरि घाँटीतिर चाहिँ यस्तो परेको हुन्छ कि, होइन। यो कर्भ चाहिँ नर्मल कर्भ हो, तपाईँ हामी सबैको नर्मल कर्भ त्यही नै हो, होइन। सो त्यो कर्भलाई चाहिँ हामीले नेचुरल कर्भ हो कि, नेचुरल कर्भलाई हामीले कुर्सीमा बस्दाखेरि पनि त्यही नेचुरल कर्भमै मेन्टेन गर्नुपर्छ भन्न खोजे, होइन। यो साइन्सको प्रिन्सिपल हो, यो साइन्सको प्रिन्सिपल आफैले बनाएको पनि होइन, हाम्रो बडीले जसरी नेचुरल दिएको छ त्यसैलाई मेन्टेन गर्नु भने, त्यो बाहेक एक्स्ट्रा चाहिँ केही पनि होइन, होइन। सो अब यसमा फिगरमा देखाइएको छ, जस्तै फर्स्टमा चाहिँ फर्स्ट दुईवटा फिगर छ जसमा चाहिँ बसेर अलिकति स्लाउच पोस्चर छ, होइन, बस्दाखेरि चाहिँ नर्मली हामीले यो बसेर, होइन, यसरी बसेर अब यसरी भयो, होइन, यसले चाहिँ हाम्रो कर्भ बिगार्यो कि, होइन। सो यो कर्भ हामीले बिग्रिनु भनेको चाहिँ हाम्रो फ्युचरमा गएर सबभन्दा बढी लो ब्याक पेन, होइन, नेक पेन चाहिँ यहीँबाट सुरु हुने हो। तपाईँको जुन दिनबाट यसरी बस्नुभयो नि त्यही दिनबाट सुरु भयो, होइन। सो त्यो चाहिँ गर्नु भएन। कसरी बस्नु पऱ्यो भन्दाखेरि अलिकति तनक्क तन्केर, होइन, यसरी अलिकति स्ट्रेट भएर है तपाईँको यो कर्भ पछाडि जान्छ। अब यो कुर्सीसँग रिलेटेड कुरा कसरी जोडिन्छ भन्दाखेरि तपाईँको कुर्सीको कर्भसँग यो म्याच भएको हुनु छ है। सो अब कुर्सीको डिजाइन कस्तो हुनु पर्यो भन्दाखेरि यतापट्टिको कुर्सी हेर्नुहोस् त, ठ्याक्कै यही कुर्सी हुनुपर्छ, होइन। कुर्सीको डिजाइन चाहिँ अब कुर्सीको अरू पनि फिचरहरू छन्। पहिलो फिचर चाहिँ के हुनुपर्छ भन्दाखेरि कुर्सीको चाहिँ कमसेकम 5वटा पाङ्रा भएको क्यास्टर व्हिल भएको कुर्सी हुनुपर्छ है। यहाँनिर 5वटा क्यास्टर व्हिल छ, यो व्हिलहरू चाहिँ फेरि फरक फरक डिजाइनको हुन्छ, होइन।
जस्तै तपाईँको सर्फेस कस्तो बनाइएको छ त्यो अनुसार पनि व्हिलको डिजाइन फरक हुन्छ फेरि है। यो एर्गोनोमिक एसेसमेन्ट जसले गर्छ नि अथवा इभन इन्टेरियर डिजाइनरहरूले पनि आचल गर्छ होइन। सो तपाईँको फ्लोर कस्तो छ त्यो अनुसार चाहिँ त्यो सफ्ट राख्ने कास्टर व्हिल कि हार्ड राख्ने भन्ने कुरा चाहिँ फरक पर्छ होइन। किन भन्दाखेरि इजिली मुभ गर्नु पऱ्यो नि त। तपाईँको एकदमै फ्रिक्सन हुने भयो भने चाहिँ चुचा गर्ने आवाज आउने, अननेसेसरी आवाज आउने होइन। फ्रिक्सन बढी भयो भने चाहिँ तपाईँको अझ बढी प्रोपेल गर्नलाई फोर्स बढी लाग्छ नि त होइन। त्यो चाहिँ हुनु भएन भन्न खोजेँ। सो एटलिस्ट कुर्सीको जुन हुन्छ नर्मली चेयरको चाहिँ व्हिल भएको र 5वटा व्हिल भएको हुनुपर्छ। यसले के त भन्दाखेरि तपाईँको भनौँ न अलिकति मोबिलिटीलाई इजी बनाउँछ होइन। होइन भने चाहिँ त्यो फिक्स खालको भयो भने चाहिँ त्यसले अलिकति प्रब्लम चाहिँ गर्छ है। र कर्भ चाहिँ यस्तो हुनुपर्छ है। जस्तै तपाईँको यो यसमा डिफ्रेन्ट पार्टहरू छन्, यो आर्म रेस्ट भयो होइन, यो लम्बर कर्भ भयो, यो थोरासिक कर्भ भयो र यो चाहिँ हाम्रो के त नेकतिरको कर्भ भयो होइन। सो हाम्रो यो नेचुरल कर्भमै डिजाइन गरेर बनाएको कुर्सी हो कि खासमा होइन। अब यो चाहिँ धेरै ठाउँमा नभएकै पाइयो होइन भन्नाले नर्मली हामीले पनि अफिसहरूमा धेरै ठाउँमा गयो भने चाहिँ पाउँदैनौँ होइन। इभन मेरै अफिसमा जानुभयो भने चाहिँ सबै ठाउँमा छैन होइन। किन भन्दाखेरि यो अलिकति प्रोक्युर गर्दाखेरि एक कस्ट पनि हाई हुन्छ होइन। एकैचोटि गऱ्यो भने बल्कमा गऱ्यो भने अब त्यो फरक पर्ला अर्कै कुरा हो होइन। तर एर्गोनोमिक पोइन्ट अफ भ्यूले चाहिँ यो कुर्सी चाहिँ यस्तो हुनुपर्छ है। तपाईँको ठ्याक्क बस्दाखेरि चाहिँ यो कर्भ चाहिँ आउने खालको हुनुपर्छ। अब यो कर्भ भयो भने चाहिँ मात्रै तपाईँ अलिकति त्यो अनुसार चाहिँ बस्न सक्नुहुन्छ। र कुर्सीमा बस्दाखेरि जहिले पनि हामी के गर्नुपर्छ भन्दाखेरि धेरै जसो चाहिँ हामीले कुर्सीको आधी भाग छोडेर आधी भागमा बसिरहेको हुन्छौँ कि, त्यो चाहिँ गर्नु भएन। सकेसम्म कुर्सीको जति पोर्सन छ मानव यो छ भने चाहिँ हामीले अलिकति पछाडिसम्म गरेर कभर गरेर बस्नु पर्यो। अनि हेर्नुपर्छ नर्मली चाहिँ यो तपाईँको थाई के अरे नि चाहिँ यो थाईभन्दा हल्का स्लाइटली तल हुनुपर्छ, माथि चाहिँ हुनु भएन, यस्तो हुनु भएन क्या। यस्तो भयो भने यो अनकम्फर्टेबल पोजिसन होइन। र खुट्टा चाहिँ फ्ल्याट हुनुपर्छ। नर्मली चाहिँ यो पनि 90-90मा, यो पनि 90-90मा, यो पनि 90-90मा होइन। प्रायः धेरै जसो सेफ पोजिसन भनेको चाहिँ हजुरहरूलाई केही थाहा भएन भने चाहिँ यो पनि 90 डिग्री छ कि छैन हेर्ने, यो पनि 90 डिग्री छ कि छैन हेर्ने, यो पनि 90 डिग्री छ कि छैन हेर्ने है। यो 90 डिग्री छैन भने यो पनि हुँदैन। यो माथि आयो भने चाहिँ हामी पनि यो पनि खुम्चियो नि त होइन, यो पनि 90 डिग्रीभन्दा कम भयो होइन। सो त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र ब्याक चाहिँ वेल सपोर्टेड हुनु पऱ्यो, जुन कर्भ हुन्छ त्यो कर्भमा चाहिँ फिट हुनु पऱ्यो है। सो यो चाहिँ हाम्रो अब यसमा डिफ्रेन्ट कुराहरू छन्, यो म सबै कुराहरूमा गइनँ। अब यसमा आर्म रेस्ट हुन्छन्, त्यो चाहिँ हाम्रो कति हुनुपर्छ भन्ने कुरा अहिले आउँछ। यो नर्मली चाहिँ एल्बो बेन्डिङ पनि 90 डिग्री नै हुनुपर्छ है। रिस्ट चाहिँ हाम्रो 0 डिग्रीमा हुनुपर्छ, यो चाहिँ 90मा हुनु हुँदैन। यो 90मा भयो भने बडी पेन हुन्छ फेरि होइन। लम्बर सपोर्ट भइ नै हाल्यो। एडजस्टेबल ब्याक रेस्ट भन्नाले सबैको ब्याक एउटै हाइटको हुँदैन नि त, त्यसलाई अलिकति फ्लक्चुएट गर्ने खालको चाहिँ मेकानिजम हुनुपर्छ भन्न खोजे होइन। अनि यो अलिकति चाहिँ जुन सिट हुन्छ नि पछाडि अलिकति रिक्लाइन गर्ने खालको हुनुपर्छ। नर्मली 5 देखि 10 डिग्री हामीले चाहिँ भनौँ न फ्लक्चुएट गर्ने खालको चाहिँ हुनुपर्छ होइन। हाइट एडजस्टेबल त यो प्रायः भइ नै हाल्छ होइन। सो यो कुराहरू चाहिँ यस्तै अब यो चेयर एडजस्टमेन्टको मैले अघि नै भनेको कुराहरू, सिट हाइट होइन, यो सिट एङ्गल अघि नै मैले 5 डिग्री तलमाथि हुनुपर्छ भन्ने कुराहरू, सिट डेप्थहरूको कुरा आउँछ। अहिले प्र्याक्टिकल अगाडि नै फोटो छ, फोटोमा चाहिँ म अलिकति डिटेलमा डिस्क्राइब गर्छु होइन। चेयर अघि नै मैले ब्याक रेस्ट हाइटको कुरा गरेँ, तलमाथि हामीले फ्लक्चुएट गर्नुपर्छ भन्ने कुरा, ब्याक रेस्ट एङ्गलको कुरा भन्नाले हिप र नीको कति डिग्री फ्लेक्सन हुनुपर्छ भन्ने कुराहरू र आर्म रेस्टको कुराहरू होइन। सो नर्मली चाहिँ हाम्रो यहाँनिर देखाइएको छ, जस्तै फर इक्जाम्पल हाम्रो यो एल्बोको आर्म रेस्ट छ नि होइन। सो यो नर्मली चाहिँ हाम्रो यो 90 डिग्री हुनुपर्छ भन्ने कुरा हो है। यसमा पनि होइन, यसमा पनि हाम्रो 90 डिग्री हुनुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो सोल्डर छ नि, सोल्डर चाहिँ रिल्याक्स स्टेजमा हुनुपर्छ। जस्तै हामीले आर्म रेस्ट अलिकति बढाइदियो भने हाम्रो यो कुम पनि माथि जाने भयो नि त होइन। हो, यसले गर्दाखेरि चाहिँ यहाँनिर प्रब्लम हुन्छ। सो आर्म रेस्ट चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि यो एकदम राम्रो रिल्याक्स पोजिसनमा हुनु पऱ्यो र यो पनि 90 डिग्रीमा हुनु पऱ्यो। सो आर्म रेस्ट ठ्याक्कै आएर यहाँ बस्नु पऱ्यो होइन। आर्म रेस्ट अलिकति माथि छ भने हाम्रो यो कुम माथि जान्छ, अथवा आर्म रेस्ट धेरै तल छ भने हाम्रो त आर्म चाहिँ यस्तै तल जान्छ कि, त्यो चाहिँ हुनु भएन भन्न खोजेँ होइन। सो यो अब यहाँ पनि कुर्सीहरूको डिजाइन हेर्नुभयो भने सबैमा 5 व्हिल छ होइन। प्रायः एर्गोनोमिक कुर्सी यिनीहरूले फोटोमा पनि स्पेसली 5 व्हिलवाला कुर्सी नै राखेका छन् होइन, गाइडलाइनमा पनि होइन। अब यो सिटहरू चाहिँ सकेसम्म चाहिँ स्क्वायर सेपको हुनुपर्ने। अहिले हामी सबै स्क्वायर सेपमा बसिरहेको छौँ नि अलमोस्ट होइन। स्क्वायर सेपको सिट हुनु भएन भन्छन् है एर्गोनोमिक पोइन्ट अफ भ्यूले। कस्तो हुनुपर्छ भन्दाखेरि राउन्डेड यस्तो खालको होइन।
यो हामी अहिले अब हुन त यो भनौँ न एउटा कन्फरेन्स रुम हो, मिनी कन्फरेन्स रुम हो, तर नर्मली हाम्रो वर्क स्टेसनमा हुने चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो राउन्डेड सिट प्यान हुनु पर्यो। यसको युज किन छ त भन्दाखेरि यसले जुन हाम्रो फ्रिक्सन हुन्छ नि, मुभमेन्टहरू चाहिँ एकदम इजी बनाउँछ होइन। जस्तै हाम्रो थाई यहाँसम्म छ होइन, अब यो यति हामी साइडतिर मुभमेन्ट गर्नु पऱ्यो भने चाहिँ अथवा जुन यो थाईको फ्री मुभमेन्टलाई चाहिँ यसले अब्स्ट्रक्ट गर्छ कि होइन। सो त्यो अब्स्ट्रक्सन चाहिँ हुनु भएन भनेर भन्छौँ हामीले नर्मली है, एर्गोनोमिक पोइन्ट अफ भ्यूले है। र अब यो किबोर्ड ट्रेहरूको लोकेसनहरू छन्, कति उसमा हाइट राख्ने भन्ने कुराहरू छन्। नर्मली चाहिँ यो 90 डिग्री, यो 90 डिग्री, यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री छ। यो चाहिँ रेस्टिङ कन्डिसनमा हो। यो भन्नाले हाम्रो ह्यान्ड चाहिँ फ्लोटिङ हुनुपर्छ अरे के कीमा। जस्तै किबोर्ड छ भने योभन्दा ठ्याक्कै यस्तै माथि हुनुपर्छ अरे के होइन, यसरी चाहिँ हुनु हुँदैन अथवा यसरी पनि हुनु हुँदैन है। सो फ्लोटिङ टाइपको हुनुपर्छ, आर्म रेस्टले ठ्याक्कै सपोर्ट गरेर किबोर्डको माथि चाहिँ फ्लोट गरेर त्यसलाई टाइप गर्न सक्ने खालको मेकानिजम चाहिँ हुनुपर्छ होइन। अब कसै कसैको हाइट अलिकति कम होला अरे होइन, कुर्सीको मानौँ अब कुर्सी धेरै जसो हामीले कुर्सीको हाइट एडजस्ट गरेर चाहिँ एडजस्ट गर्न सक्छौँ, तर मानौँ कतै कतै त्यो पनि गर्न सकिने छैन भने चाहिँ यस्तो फुट रेस्टहरू युज गर्न सकिन्छ है। यो मार्केटमा पनि पाउँछन् फुट रेस्टहरू, अहिले चाहिँ एर्गोनोमिक कुर्सीलाई नै डिजाइन गरेर राखेको चाहिँ फुट रेस्टहरू पाउँछन्। सो त्यसरी राख्नु पर्यो। अब अर्को चाहिँ सिट विड्थ होइन, सिटको जुन विड्थ पनि हुन्छ नि नर्मली हामीले, अथवा जुन आर्म रेस्टको जुन पोजिसनहरूलाई फ्लक्चुएट गर्ने पनि के भन्नु पर्यो त क्लोज टु बडी हुनु पर्यो, धेरै टाढा हुनु भएन चाहिँ। जस्तै कुर्सीको साइज यति छ, आर्म रेस्ट चाहिँ यहाँनिर छ कि, अब यो पनि मिलेन होइन, यो हुनु पर्थ्यो कसरी त यसरी नै होइन। सो क्लोज टु बडी हुनु पर्यो, टाढा हुनु भएन होइन। सो यो आर्म रेस्टको चाहिँ यो भनौँ न धेरै टाढा चाहिँ हुनु हुँदैन, अथवा छ भने पनि त्यसलाई हामीले एडजस्ट गरेर आफ्नो बडीको उसमा ल्याउनु पर्यो। र बस्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँ कुर्सीमा बस्नुभयो भने चाहिँ तपाईँको यो पुरै नि चाहिँ यसमा गएर टाँसिनु हुँदैन कि है। एउटा मुठी लिने अनि यो फिट टेस्ट भन्छौँ कि हामीले यहाँनिर है। बस्दाखेरि यो यसरी यो 90 डिग्री, यो 90 डिग्री र यो 90 डिग्री राख्ने हो भने चाहिँ ठ्याक्कै यो 3 देखि 4 औँलाको ग्याप अथवा एउटा मुठी बनाएर चाहिँ हाल्नुहोस्, जति ग्याप हुन्छ त्यति चाहिँ त्यो चाहिँ एकदम कम्फर्टेबल पोजिसन हो भनेर चाहिँ बुझ्नुपर्छ। अब मेरो लागि चाहिँ यो कुर्सीको यति स्पेस खाली हुने भयो होइन, भनेपछि चाहिँ यो मेरो लागि चाहिँ प्रोपर छैन, अथवा नर्मली यसरी बस्दाखेरि चाहिँ यो प्रोपर नहुन सक्छ भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। सो यो चाहिँ नर्मली तपाईँहरूले कुर्सीको जुन एडजस्टमेन्ट छ त्यो चाहिँ प्रोपर छ कि छैन भनेर चाहिँ हामीले यो ग्याप भएको चाहिँ राम्रो होइन, ग्याप चाहिँ हुनुपर्छ, वन फिस्ट भनेर कुराहरू छ। त्यस्तै ब्याक रेस्टहरू नर्मली चाहिँ आइडियल यस्तो हो, नर्मली हाम्रो बडीको सेपको कर्भमा भयो भने चाहिँ that is good होइन। र नर्मली चाहिँ हाम्रो लम्बर एरियाबाट सुरु हुनु पऱ्यो होइन, धेरै माथि गएर सुरु भयो भने चाहिँ फेरि हामी अगाडितिर कुप्रिन्छौँ होइन। सो त्यो चाहिँ हुनु भएन होइन। सिट प्यानहरू पनि एडजस्टेबल हुन्छन्, कहिलेकाहीँ चाहिँ यो अलिकति स्लाइटली फ्लक्चुएट गर्ने खालको हुन्छ होइन। सो धेरै फ्लक्चुएट भएर अगाडितिर आयो भने चाहिँ फेरि हामी अगाडितिर झर्छौँ नि त होइन, त्यस्तो खालको चाहिँ हुनु भएन मेकानिजम। फेरि धेरै पछाडि टिल्टु पनि हुने गर्नु खालको हुनु पर्यो भएन। सो ठ्याक्कै यस्तो भयो भने चाहिँ भनौँ न नर्मली योसँग एलाइनमेन्टमा 90-90 डिग्री भयो भने चाहिँ हुन्छ। नर्मली 5 डिग्री चाहिँ फ्लक्चुएसन मैले अघि नै पनि भनेको थिएँ, त्यो चाहिँ नर्मल नै हो। र धेरै जसो कुर्सीहरूमा होइन हामीले चाहिँ कर्भको कुरा गर्दै गर्दाखेरि चाहिँ लम्बर सपोर्ट नभएको पनि हुनसक्छ। त्यस्तो कन्डिसनहरूमा चाहिँ एक्स्ट्रा लम्बर सपोर्टहरू पनि आउँछ। बजारमा हजुरहरूले त्यो नेटको अथवा अहिले चाहिँ कुसन मेटेरियलहरूको चाहिँ लम्बर सपोर्ट पनि आउँछ, यस्तो कर्भ भएको कि ठ्याक्कै यस्तो भएको होइन। सो त्यो हाम्रो लोवर ब्याकको रिजनमा चाहिँ यो सपोर्टहरू राख्न सकिन्छ। सो एक्स्ट्रा लम्बर सपोर्टहरू चाहिँ हामीले युज गर्न सक्छौँ होइन। त्यस्तै सिट प्यान जुन हाम्रो बस्ने ठाउँ हुन्छ नि त्यो पनि धेरै ठुलो हुनु भएन क्या, मान्छेको जिउ यत्रो छ होइन, अनि कुर्सीको साइज यत्रो छ होइन। जस्तै धेरै हजुरहरूले चाहिँ अब नर्मली हामीले चाहिँ टेक्निकली एकदमै यो कुरा हेर्छौँ। जस्तै व्हिलचेयर हामीले दिन्छौँ नि त होइन, बिरामीहरूलाई व्हिलचेयरहरू चढेको देखिरहेको हुन्छौँ भनौँ न यतिकै। अनि च्यारिटी बेसमा चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले आफै पनि फन्डिङ गरेर दिइराख्नु भएको हुन्छ। त्यसको व्हिलचेयरहरू हेर्नुभयो भने चाहिँ धेरै जसो बिरामीहरूको बस्ने साइज र व्हिलचेयरको साइज चाहिँ म्याचै गरेर आउँदैन, किन भन्दाखेरि त्यो नापेरै दिएको हुँदैन होइन। सो तपाईँको बडी साइजलाई फिट हुने, अब हुन त नर्मली कुर्सीहरूको प्रोडक्सन त मासमा हुन्छन् होइन, बडी विथ कति हो भनेर चाहिँ एउटा रेन्जलाई फोकस गरेर बनाएको हुन्छ नि त होइन, मिडियम हो कि लार्ज हो कि होइन, त्यो अनुसार होइन। सो त्यो रेन्ज अनुसारको कुर्सीहरू चाहिँ तपाईँहरूले भनौँ न सेलेक्ट गर्नुपर्ने हुन्छ, ताकि तपाईँको बडीको जुन भनौँ न डाइमेन्सन जति छ त्यसलाई मात्र कभर गरोस्, त्योभन्दा एक्स्ट्रा वेस्ट एरियाहरू चाहिँ नहोस् भन्ने कुराहरूले। अब सेकेन्डमा आयो मोनिटर, चेयरको कुरा हामीले गऱ्यौँ, सेकेन्डमा आयो मोनिटर होइन।
सो मोनिटर नर्मली चाहिँ हामीले मोनिटर कति टाढा हुनुपर्छ भन्ने कुरा हामीले डिसाइड गर्ने भन्दा नि सिम्पली हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि आफ्नो हात बराबरको डिस्टेन्स हेर्ने हो। तपाईँको स्क्रिन के अरे स्क्रिन र तपाईँको यो भनौँ न बडीको डिस्टेन्स चाहिँ के त तपाईँको एक हात बराबरको हुनु पऱ्यो होइन। यति डिस्टेन्स छ भने तपाईँको लागि भने चाहिँ that is perfect होइन। र नर्मली चाहिँ हामीले आँखाको अथवा स्क्रिनको हाइट कति एडजस्ट गर्ने भन्दाखेरि चाहिँ हाम्रो आँखाको र स्क्रिनको टप हाइट चाहिँ यति हुनु पऱ्यो कि टप अफ the I हुनु पऱ्यो, नभए 1 देखि 3 इन्चसम्म तल गर्न सकिन्छ होइन। त्यति चाहिँ पर्मिसेबल छ होइन, त्योभन्दा तल चाहिँ हुँदैन, त्योभन्दा माथि पनि हुँदैन होइन। सो त्यो कम्फर्टेबल ऊ हो। जस्तै अब यहाँनिर हेर्नुहोस्, यो टु हाई भयो होइन, यो टु लो भयो होइन। सो यस्तो खालको हुनु हुँदैन होइन। र टप अफ the monitor र टप अफ the भनौँ न यो के अरे भ्युइङ एरिया चाहिँ फरक कुरा हो है। फेरि जस्तै हाम्रो स्क्रिनको यो भनेको टप अफ the screen हो, तर टप अफ the भनौँ न सरी भ्युइङ एरिया चाहिँ यो हो कि होइन। सो त्यो चाहिँ फरक पर्छ होइन। त्यो नै तपाईँको 3 इन्चभन्दा बढी छ भने त्यसलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ है, त्यो कुराहरू हेर्नु होला। र यो चाहिँ फिट हो एकदमै, यो डिस्टेन्स मेजर गरेको छ होइन। नर्मली अगाडितिरबाट हामीले हेर्दाखेरि चाहिँ यो यहाँनिरको होरिजेन्टल प्लेसदेखि लिएर यो 60 डिग्रीसम्म चाहिँ कम्फर्टेबल नै मानिन्छ है, होरिजेन्टली है, सरी भर्टिकली भनौँ न होइन। भर्टिकली तपाईँले यो जुन एक्सकर्सन छ नि टप अफ स्क्रिनदेखि लिएर 60 डिग्री एङ्गलसम्म चाहिँ तपाईँले मुभमेन्टहरू गर्नुपर्ने हुन्छ नि त, टप टु बटम प्याराग्राफ त तल पनि आउँछ नि त कहिलेकाहीँ, भले हामीले स्क्रोल गर्छौँ त्यो अर्कै कुरा हो, तर नर्मली चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यतिसम्म काम गर्नलाई कम्फर्टेबल हो होइन। त्यस्तै साइड वाइज जस्तै हामी यहाँ बिचमा बस्ने हो भने चाहिँ 15 डिग्री यतातिर र 15 डिग्री यतातिर चाहिँ एकदमै कम्फर्टेबल हो होइन। त्योभन्दा बढी भयो भने चाहिँ 35 डिग्रीसम्म जान सकिन्छ म्याक्सिमम्, तर त्योभन्दा बढी चाहिँ जानु हुँदैन। त्यही भएर कहिलेकाहीँ चाहिँ धेरै ठुलो स्क्रिन पनि छ भने चाहिँ single screen that is not proper होइन, त्यो चाहिँ हुनु हुँदैन। तर अचेल चाहिँ अब यो मिडिया भनौँ न हाउसेसहरूमा चाहिँ मल्टिपल स्क्रिनहरूको पनि युज हुन्छन् होइन, साइड बाई साइड दुईवटा स्क्रिन, कसै कसैले तिनवटा स्क्रिन पनि युज गरिरहेको हुन्छन्। हो त्यसको लागि अब स्क्रिनलाई कसरी राख्ने भन्ने कुराहरूको चाहिँ यहाँनिर गाइडलाइन्सहरू छन्। सो गाइडलाइन चाहिँ यो हो होइन। जस्तै तपाईँले एउटा स्क्रिन मात्रै युज गर्नुभयो भने चाहिँ ठ्याक्कै बिचमा आउनु पऱ्यो होइन। बिचलाई हामीले कसरी डिटरमाइन गर्ने भन्दाखेरि हाम्रो यो बिच भनेको यो हो, नाभि हो कि नेभल भन्छौँ नि हामीले, नाइटो होइन। र नाइटो र सेन्टर अफ the screen हाम्रो सेन्टरमै हुनुपर्छ। र अर्को किबोर्डसँग एलाइन गर्ने हो भने किबोर्डमा कुन कीसँग एलाइन गर्ने, दुईवटा की हुन्छ बिचमा, जी र एच की होइन, मिडल रोको हुन्छ नि त जी र एच की होइन, त्योभन्दा माथि जानुभयो भने वाइ की हुन्छ होइन। सो त्यो जिएच की, यो की होइन र स्क्रिनको यो तिनटै एउटै लाइनमा हुनुपर्छ भन्छौँ क्या हामीले है। सो दुईवटा स्क्रिन युज गर्नुभएको छ भने चाहिँ दुईवटा स्क्रिनको बिचमा बस्नु पर्यो, एउटा स्क्रिन मात्रै युज गर्नु पर्यो भएको छ भने चाहिँ एउटा स्क्रिनको बिचमा गर्नु पर्यो, तिनवटा स्क्रिन युज गर्नुभएको छ भने मिडलको स्क्रिनको बिचमा बस्नु पर्यो है। सो यो चाहिँ नर्मली अहिले मल्टिपल स्क्रिनहरू चाहिँ हामीले धेरै ठाउँमा युज गर्छौँ, त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ यसरी एडजस्ट गर्नु पर्यो भन्न खोजेँ। र अर्को डकुमेन्ट होल्डरहरू, अलिक डिफ्रेन्ट टाइपको डकुमेन्ट होल्डर आउँछन्, अहिले धेरै जसो चाहिँ भर्टिकल स्ट्यान्डहरू पनि आउँछन् होइन। कसै कसैले चाहिँ स्क्रिन र किबोर्डको बिचमा पनि राख्नु भएको हुन्छन् होइन, तर त्यसले चाहिँ धेरै नेक स्ट्रेस गर्छ होइन। त्योभन्दा बेटर चाहिँ के हो त भन्दाखेरि साइडमा यसरी स्क्रिन होल्डरहरू आउँछन्, यो स्क्रिन होल्डरहरूको चाहिँ हामीले अथवा डकुमेन्ट होल्डरहरूको चाहिँ हामीले युज गर्नु पर्यो होइन, ताकि हामीले साइमल्टेनियसली त्यहाँबाट हेर्दै टाइप गर्ने हो भने चाहिँ यो कुराहरूले चाहिँ हामीलाई हेल्प गर्छन् होइन। अब यसमा स्क्रिनको भित्रको कुराहरू अरू डिफ्रेन्ट कुराहरू छन्, जस्तै अब तपाईँले फन्ट साइजहरू के कसरी सेलेक्ट गर्नुहुन्छ भन्नाले तपाईँको भिजुअल एक्युटीलाई इफेक्ट नपार्ने खालको चाहिँ फन्ट साइज हुनु पर्यो होइन। कसै कसैको अब भनौँ न नजिकको भिजनको दूरी छ के अरे दोष छ भने चाहिँ हामीले अलिकति ठुलो फन्ट गरेर युज गरिरहेको हुन्छौँ होइन, अथवा स्पेक्टिकल्सहरू होइन। कलर सेलेक्सनहरू पनि त्यही भएर चाहिँ हामीले युज गर्नु पर्यो होइन। नर्मली डार्क ग्राउन्डमा चाहिँ हामीले ब्याकग्राउन्डहरू छन्, डार्क ब्याकग्राउन्डहरू छन् भने चाहिँ लाइट कलरहरू चाहिँ हामीले युज गर्छौँ, फन्टहरू युज गर्छौँ होइन। किबोर्ड र माउस होइन, किबोर्ड जहिले पनि हामीले अघि नै भन्यौँ प्राइमरी, सेकेन्डरी र टर्सरी एरिया भनेको थियौँ नि होइन। अब अफकोर्स की र माउस हामीले सबभन्दा बढी युज गर्ने चिज हो, त्यही भएर चाहिँ हाम्रो प्राइमरी वर्क स्पेसमा हुनुपर्छ है, त्योभन्दा टाढा चाहिँ जानु भएन होइन। मोनिटर चाहिँ डाइरेक्टली इन फ्रन्टमा हुनु पर्यो होइन। माउस र किबोर्ड कसरी युज गर्ने भन्ने कुरा अलि अगाडि पनि आउँछ होइन। र नर्मली चाहिँ यो अघि नै मैले भनेको कुरा, मोनिटर नर्मली चाहिँ हाम्रो के त किबोर्डको र अम्बिलिकसको लाइनमा हुनु पर्यो, जी र एच की चाहिँ के हुनु पर्यो, सेन्टरमा हुनु पर्यो भन्ने कुराहरू है।
अब किबोर्डमा अलिक स्लाइटली चाहिँ नेगेटिभ टिल्ट भन्छौँ कि हामीले नर्मली होइन, जस्तै यस्तो धेरै उठाएर राख्ने भन्दा नि हल्का स्लाइटली टिल्ट चाहिँ हुनुपर्छ। स्क्रिन पनि हल्का टिल्ट पछाडि हुनुपर्छ होइन। जस्तै स्क्रिनको पनि नर्मली हामीले के भन्छौँ भन्दाखेरि 15 देखि 30 डिग्रीसम्म इन्क्लाइनेसन पछाडितिर ठिक छ कि अगाडितिर धकेलिनु भएन होइन, अथवा नर्मली 3 सेन्टिमिटर टिल्ट चाहिँ भनेर भन्छौँ हामीले कि। सो त्यति टिल्टसम्म चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ, डाइरेक्ट भर्टिकलभन्दा हल्का स्लाइटली पछाडि टिल्टसम्म चाहिँ हामीले युज गर्न सक्छौँ। किबोर्डहरू पनि डिफ्रेन्ट टाइपका हुन्छन्। एउटा चाहिँ एकदमै त्यसको जुन की हुन्छ एकदमै पातलो अथवा भनौँ न कम हाइट हुन्छ, की र की जुन हुन्छ नि किबोर्डको जुन हाइट हुन्छ त्यो एकदमै कम हुन्छ, कुनैको चाहिँ एकदमै ठुलो बढी हुन्छ होइन। सो अलिकति बढी हाइट छ भने चाहिँ हामीले बढी प्रेस गर्नुपर्ने हुन्छ कि होइन, सानो छ भने अलिकति कम प्रेस गर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि लो प्रोफाइल र हाई प्रोफाइल किबोर्डहरू हुन्छन्। सो कुन चाहिँ युज गर्नुभएको छ हजुरहरूले त्यो अनुसार चाहिँ कम्फर्टनेस अनुसार त जुन पनि युज गर्न सक्यो, तर हजुरहरूलाई के सजिलो लाग्छ त्यो अनुसार गर्दा नि भयो। तर नर्मली यो लो प्रोफाइल कीहरू चाहिँ युज गर्दाखेरि राम्रो भनेर भन्छन् है। रिस्ट रेस्ट पनि हुन्छ नि त साइडमा होइन, हामीले रिस्टहरूलाई चाहिँ रेस्ट गर्नलाई एउटा प्याड जस्तो हुन्छ होइन, त्यो राखिरहेको हुन्छौँ, त्यो पनि युज गर्न सक्छौँ। नर्मली प्याडहरू चाहिँ यो सफ्ट मेटेरियलको हुनुपर्छ, कहिलेकाहीँ चाहिँ काठ जस्तो मेटेरियलको पनि राखेको हुन्छ होइन, त्यो चाहिँ राख्नु भएन, हार्ड चाहिँ हुनु भएन, सफ्ट हुनु पऱ्यो भनेर खोजेको होइन। अनि कहिलेकाहीँ चाहिँ किबोर्डसँग एक्स्ट्रा भनौँ न एक्सेसरिजहरू पनि कहिलेकाहीँ सानो किबोर्ड छ भने चाहिँ हामीले ठुलो किबोर्ड पनि युज गरिरहेको हुन्छौँ होइन। सो त्यो तपाईँको नेसेसिटी हो भने चाहिँ युज गर्न सक्नुहुन्छ है। सो माउस युज गर्ने तरिका चाहिँ यो है, यसमा रङ देखाइएको छ। जस्तै हामीले यो माउस हो भने चाहिँ, हामीले रिस्ट चाहिँ यसरी हुनु भएन है, अथवा धेरै यस्तो पनि हुनु भएन, नर्मली हुनु पऱ्यो। मैले अघि भने फ्लोटिङ, के माथि फ्लोटिङ हुनु पऱ्यो, त्यस्तै के त भन्दाखेरि नर्मली यो माउस माथि चाहिँ फ्लोटिङ हुनु पऱ्यो होइन। र ठ्याक्क तपाईँको ग्रिपमा जति आउने हो होइन, अहिले के अरे यो माउसको पनि साइज फरक फरक आउँछन् होइन, अहिले एर्गोनोमिक माउस पनि आउँछ नि त होइन, जस्तै थम्बको सेपको बनाएको हुन्छ कि छेउबाट जानुभयो भने चाहिँ कर्भ बनाएको हुन्छ होइन। सो त्यो तपाईँको हातलाई फिट हुने किबोर्ड चाहिँ के हो, के अरे माउस चाहिँ के हो, त्यो चाहिँ युज गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामीले सानो के अरे माउस पनि युज गरिरहेको हुन्छ, हात चाहिँ ठुलो भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो ह्यान्ड पेनहरू चाहिँ अथवा यो खास गरी डिस्टल एरियामा पेनहरू अथवा यो तल्लो भाग। अर्को एर्गोनोमिक प्रिन्सिपलले के भन्छ भन्दाखेरि तपाईँले सकेसम्म चाहिँ सर्टकट की युज गर्नुहोस् कि होइन। सर्टकट कीहरू चाहिँ हामी सबैलाई धेरै जसोलाई थाहा छ, भनौँ न हामीले प्र्याक्टिस गर्दा गर्दै पनि थाहा पाइरहेको हुन्छ। सो सर्टकट कीहरू युज गर्नु पऱ्यो होइन। अब यो विन्डोजको लागि डिफ्रेन्ट छन् नर्मली, अब यो भनेको म्याकहरूको लागि चाहिँ अब डिफ्रेन्ट हो, मैले म्याक युज गरेको छैन, मलाई थाहा पनि भएन, तर छ भने चाहिँ त्यो अनुसार युज गर्नु पऱ्यो प्रोग्रामिङ अनुसार। सो सर्टकट कीहरू चाहिँ युज गर्दाखेरि चाहिँ माउसको र हामीले किबोर्ड के अरे माउसको युज चाहिँ एकदमै कम गर्छौँ, त्यही भएर चाहिँ त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमोट गर्छ है यो एर्गोनोमिक्स प्रिन्सिपलले। अनि अर्को चाहिँ हामीले साइमल्टेनियसली कम्प्युटर पनि युज गरिरहेछौँ होइन, जस्तै कल सेन्टरमा एकदमै कमन हुन्छ होइन, माइक पनि युज गरिरहेछन् होइन, फोन पनि युज गरिरहेछन् भने चाहिँ त्यो गर्दाखेरिको कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि यो ढाड भाँगिन सक्छ है, प्राय कमन छ है। जस्तै एडल्टमा पनि आउँछ, नआउने होइन, फिमेलहरूमा त अझ बढी कमन हुन्छ यो, यसलाई अहिले स्कोलियोसिस भन्छौँ हामीले, ढाड भाँगिन्छ कि होइन, बाहिरबाट हेर्दाखेरि नदेखिन सक्छन्, तर हामीले चाहिँ अलिकति बेर स्किनमा हेऱ्यो भने चाहिँ त्यो देखिन्छ, कर्भ यस्तो भएको होइन हो। सो यो हाम्रो नेचुरल कर्भलाई स्ट्रेट बनाउने अथवा भनौँ न पछाडिबाट हेर्दाखेरि है, फेरि कर्भ चाहिँ हाम्रो बाङ्गै हुन्छ फेरि होइन, अघि नै भने जस्तै बाङ्गै हुन्छ, तर पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको हुनु पऱ्यो, यस्तो जिगज्यागो चाहिँ हुनु भएन होइन। त्यसको लागि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्रोलङ कम्युनिकेसन छ भने चाहिँ सानो अब एक मिनटमै सकिने कुरा हो भने त टेलिफोन भनौँ न हाम्रो इन्टर्नली चाहिँ भनौँ न यो कम्युनिकेसन लाइनहरू हुन्छ नि त, इन्टर्नल कम्युनिकेसन लाइनमा हामीले त्यहाँ सबैलाई डाइभर्ट त गर्न सक्दैनौँ, तर लामो समयसम्म कल सेन्टर अथवा यस्तो खालको कम्युनिकेसनहरू गर्नुपर्ने छ भने चाहिँ हामीले भनौँ न यो ह्यान्ड के अरे इयरफोनहरू होइन अथवा डिफ्रेन्ट अरू कम्युनिकेसन मिडियमहरू चाहिँ युज गर्न सक्छौँ होइन। अनि लाइटिङ र भिजन होइन, नर्मली चाहिँ यो वर्क स्पेसको लाइटिङ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो यसले भन्छ कि। सो तपाईँको कम्प्युटर स्क्रिन ठ्याक्कै झ्यालको पछाडि पनि हुनु भएन कि, अथवा तपाईँको झ्यालको यो यतातिर स्क्रिन छ भने चाहिँ यता पनि झ्याल हुनु भएन। कहिलेकाहीँ त्यो झ्याल खोल्दाखेरि चाहिँ त्यसले त्यो एक्सेसिभ ग्लेयरहरू हुन्छ नि होइन, एकदमै चम्किलो लाइटले गर्दाखेरि चाहिँ तपाईँको आँखामा त्यसले भनौँ न गर्न सक्छ होइन। सो यसमा डिफ्रेन्ट टाइपको लाइटहरू हुन्छन्, डाइरेक्ट लाइट, इन्डाइरेक्ट लाइट होइन। जस्तै हामीले झ्याल खोल्यो भने सनलाइट डाइरेक्टली आउन सक्छ, that is direct light होइन। इन्डाइरेक्ट लाइट भनेको चाहिँ हामीले अब यो सबै डाइरेक्ट लाइट हो नि त अहिले आएको होइन। सो कहिलेकाहीँ चाहिँ हामीले बत्ती माथितिर फर्काइदिया हुन्छ नि त, that is indirect light होइन। त्यस्तो खालको कन्डिसनहरू चाहिँ हामीले युज गर्न सक्छौँ। जस्तै कहिलेकाहीँ हामीले कम्प्युटर जहाँ छ त्यसकै माथि लाइट हुन्छ कि होइन, त्यो पनि नराम्रो हो होइन। किन भन्दाखेरि त्यसले डाइरेक्टली चाहिँ के त भन्दाखेरि हामीले ओभर लाइट भएर चाहिँ अलिकति आँखालाई भनौँ न, नर्मली आँखाको डिफ्रेन्ट सेल्सहरू हुन्छन् कि लाइटलाई हेर्ने एक खालको सेल्सहरू हुन्छन्, डार्क अथवा डार्क कन्डिसनलाई एडप्ट गर्ने खालको अर्को सेल्सहरू हुन्छन् कि। कहिलेकाहीँ हाइपर स्टिमुलेसन भयो भने चाहिँ फेरि आँखाको डिफ्रेन्ट डिसअर्डरहरू चाहिँ अथवा प्रब्लमहरू आउन सक्छन्। सो नर्मली चाहिँ हामीले के भन्छौँ भन्दाखेरि वर्क स्टेसनलाई नर्मली 90 डिग्रीमा, जस्तै झ्याल यता छ भने चाहिँ तपाईँले स्क्रिनलाई यसरी 90 डिग्रीमा, यो झ्यालको 90 डिग्रीमा चाहिँ राख्नुहोस् भन्छौँ होइन, पहिलो। अनि तपाईँको एक्सेसिभ लाइटलाई कन्ट्रोल गर्नलाई के गर्नु पर्यो भन्दाखेरि कर्टेन्सहरू, ब्लाइन्ड्सहरू चाहिँ युज गर्नु पर्यो भनेर भन्छन् होइन। अनि खास गरी चाहिँ जुन तपाईँको कन्टेन्टहरूले अथवा स्ट्रक्चरहरूले लाइटको रिफ्लेक्सनलाई प्रमोट गर्छ त्यस्ता कुराहरूलाई चाहिँ एभोइड गर्नु पर्यो भनेर भन्छौँ होइन। नर्मली ओभर लाइटहरू चाहिँ अलिकति डिम नेचरको हुनुपर्छ, एकदमै ब्राइट लाइट भन्दा यो एकदमै ब्राइट लाइट छ नि त होइन है, अलिकति डिम लाइटहरू चाहिँ युज गर्न सक्छौँ होइन, त्यसले पनि कन्ट्रोल गर्छन् होइन। अलिकति ओभरहेड लाइटहरूमा चाहिँ डिफ्रेन्ट खालको फिल्टर्सहरू लगाउन सक्छौँ होइन। विन्डोजहरू एकदमै लाइट हुन्छ नि त, हामीले कहिलेकाहीँ त्यसमा स्टिकरहरू टालिदिन्छौँ होइन, त्यस्तो खालको मेकानिजमहरू चाहिँ हामी युज गर्न सक्छौँ होइन। एन्टी ग्लेयर बल्ब्सहरू हुन्छन्, अहिले त धेरै बल्ब्सहरूको मोडिफिकेसन आइसक्यो, एलइडी बल्ब होइन, अरू डिफ्रेन्ट टेक्नोलोजीले गर्दाखेरि नयाँ नयाँ टाइपका बल्बहरू आइसक्यो। त्यही भएर चाहिँ हामीले र अहिले चाहिँ धेरै जसोले हामीले गर्छौँ पनि के त भन्दाखेरि जुन स्क्रिन हुन्छ नि हामीले त्यो स्क्रिनलाई पनि बाहिरबाट एउटा प्रोटेक्टिभ लेयरले कभर गरिदिन्छौँ, एन्टी ग्लेयर स्क्रिन भन्छौँ कि होइन। सो त्यो एन्टी ग्लेयर स्क्रिनहरू पनि हामीले लगाउन सक्छौँ। सो नर्मली चाहिँ हामीले यो डिफ्रेन्ट लाइटिङ मेकानिजमहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न चाहिँ यो डिफ्रेन्ट टेक्निकहरू हुन्। र अघि नै भनेको यो 20-20-20 रुल भन्छौँ क्या हामीले होइन। यो आँखाको भिजनलाई एकदमै भनौँ न कन्ट्रोल अथवा नर्मली चाहिँ हामीले अलिकति आँखालाई एकछिन भएकोलाई पनि शान्ति दिउँ भन्ने खालको चाहिँ मेकानिजम हो, that is called 20-20 rule. भन्नाले तपाईँ हरेक 20 मिनटपछि आफ्नै वर्क स्पेसमै बस्नुहोस्, वर्क स्टेसनमै बस्नुहोस्, तर हरेक 20 मिनटपछि तपाईँले 20 सेकेन्डको लागि 20 फिट पर हेर्नुहोस् है। त्यही भनेको अघि नै फर्स्टमा मैले राखेको पिक्चर पनि यही नै हो होइन। अरू कुराहरू चाहिँ हामी बिर्सिन्छौँ, तर कमसेकम 20 मिनट कन्टिन्यू काम गरिसकेपछि हामीले चाहिँ यो कुरा अलिकति आँखा रसाएको जस्तो पनि फिल हुन्छ होइन, अलिकति सुक्खा भएको जस्तो पनि फिल हुन्छ। सो हरेक 20 मिनटपछि 20 फिट 20 सेकेन्ड हेर्नु चाहिँ बिर्सिनु हुँदैन होइन। अब यो मेकानिजम भन्नाले हामीले सेड्युल अचेल त धेरै जसो वर्क स्टेसनहरूमा चाहिँ सेड्युल एलार्म लगाइदिन्छन् कि होइन, एउटा एलार्म बनाइदिनु ल अब 20 मिनट चाहिँ 20 सेकेन्ड चाहिँ हामीले हेर्नै पर्ने भयो भनेर भन्छन् होइन। अथवा कहिलेकाहीँ चाहिँ 1 घन्टापछि अब ठुलो एलार्म बनाइदिन्छन् होइन। त्यो ठुलो एलार्म बनाउनुको कारण के हो त भन्दाखेरि अब 5 मिनट चाहिँ हामी यहाँबाट उठ्नै पर्छ भन्ने हुन्छ होइन। हो त्यस्तो खालको कम्पलसरी मेकानिजमहरू चाहिँ हामीले बनाउँछौँ। अब धेरै जसो हामीले ल्यापटप पनि युज गर्छौँ होइन। सो ल्यापटप र हाम्रो जुन वर्क स्पेस छ त्यो पनि नमिलेको जस्तो छ। जस्तै ल्यापटपको हाइट कम्पेरिटिभली अब भनौँ न नर्मली चाहिँ स्क्रिनहरू मोनिटरहरूको चाहिँ अलिकति हुन्छन् होइन, त्यो फ्लेक्सिबल बारहरू हुन्छन् जुन चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ। ल्यापटपको त गर्न सकिएन। ल्यापटपको गर्न नसकिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले बजारमा एलिभेटरहरू पनि आउँछन् होइन, त्यसलाई एलिभेट गर्ने खालको मेकानिजमहरू पनि छन्। अथवा अलिकति टेबलकै हाइट ठुलो भयो भने चाहिँ हामीले एलिभेट गर्ने खालको एसेसरिजहरू लाउनु परेन। सो यो खालको मेकानिजमहरू चाहिँ हामीले युज गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ अचेल चाहिँ अब यो ल्यापटप र उसको एकदमै भनौँ न क्लोजली लिङ्क हुन्छ नि त, कम्प्युटर र स्क्रिन के अरे कम्प्युटरको स्क्रिन जस्तो र किबोर्ड जस्तो चाहिँ छुट्टा छुट्टै हुँदैनन् होइन। त्यही भएर चाहिँ अहिले चाहिँ एक्स्ट्रा किबोर्ड पनि युज गर्छन् प्रायः ल्यापटप युज गर्नेहरूले अथवा आइप्याड युज गर्नेहरूले चाहिँ अथवा ट्याबहरू युज गर्नेहरूले चाहिँ छुट्टा छुट्टै पनि युज गर्न सक्छन् है। र बडी पोस्चर कस्तो हुनुपर्छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, हाम्रो स्पाइनलाई ठ्याक्कै मिल्ने खालको हुनु पर्यो होइन, यस्तो हुनु पर्यो है। यसरी चाहिँ हुनु भएन, लिनिङ टु फरवर्ड होइन, ब्याक रेस्टलाई युज नगरेको, आधी कुर्सीमा बसेको छ आधीतिर आएको छ होइन, यस्तो खालको चाहिँ हुनु भएन। यो 90 90 90 चाहिँ हुनुपर्छ होइन, मिनिमम 90 हो, 120सम्म जान सकिन्छ होइन, त्यस्तो खालको मेकानिजम हुनु पर्यो होइन। सो यो कुराहरू चाहिँ राखिएको छ है। अब यो भनेको चाहिँ ओभरअल मैले यो अघि नै जति कुराहरू भने नि सबै समराइज यो पिक्चरमा छ। कति डिस्टेन्स हुनुपर्छ भनौँ न, किबोर्डको साइज, खुट्टा कस्तो हुनुपर्छ, चेयरको हाइट कति हुनुपर्छ, चेयरमा खुट्टा कतिवटा हुनुपर्छ, व्हिल कतिवटा हुनुपर्छ भन्ने कुराहरू सबै यो समराइज डायग्रामले चाहिँ भन्छ होइन। सो एउटा यो समराइज डायग्राम हो यो सिटिङ पोजिसनको लागि। तपाईँ स्ट्यान्डिङ पोजिसनमा काम गर्ने भने चाहिँ यो हेर्नु पर्यो होइन, यस्तो खालको मेकानिजम चाहिँ हुनु पर्यो भनेर चाहिँ भन्छन्। कहिलेकाहीँ हुन्छ नि त, जस्तै धेरै जसो अर्गनाइजेसनहरूमा उभिएर पनि काम गर्नुपर्ने कन्डिसनहरू हुनसक्छ आधी एक घन्टाको लागि अथवा कहिलेकाहीँ प्रोलङ आवरको लागि हो, त्यो भने चाहिँ यो कुरा हामीले गर्नु पर्यो है। र स्ट्रेस अथवा भनौँ न नर्मली हाम्रो मासुमा कन्टिन्युस तनाव जुन छ त्यो तनावलाई कम गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हरेक घन्टा होइन 5 देखि 10 मिनट ब्रेक कम्पलसरी गर्ने होइन। र गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि उभिने, हिँड्ने होइन, पोजिसनहरू आफ्नो चाहिँ अलिकति चेन्ज गर्ने खालको चाहिँ एक्टिभिटी हुनु पर्यो होइन। र नर्मली चाहिँ लामो समय हामीले टास्क गर्ने हो भने चाहिँ बिचबिचमा हाम्रो बडी पोजिसनहरू भनौँ न चेन्ज गर्न सक्ने अथवा त्यो वर्क एक्टिभिटी कन्टिन्युटीलाई ब्रेक गर्ने खालको मेकानिजमहरू चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छन् है। लुक अवे फ्रम स्क्रिन, अघि नै 20-20-20 रुल आइहाल्यो होइन, यहाँनिर पनि त्यही हुन्छन्। आई स्ट्रेसहरू कन्टिन्युसली मसल एकहरू छ भने चाहिँ बिचबिचमा ब्रेक लिनु पऱ्यो भन्ने कुरा हो होइन। सकिन्छ भने त्यो ब्रेकमा तपाईँले मसलहरूलाई रिल्याक्स गर्ने, स्ट्रेच गर्ने होइन। त्यो स्ट्रेच गर्ने के के टेक्निकहरू अहिले हामी यहाँनिर चाहिँ सबै तपाईँहरूले पनि गर्नुहुन्छ अलिअलि, त्यो जान्नुभयो भने चाहिँ तपाईँले ब्रेकलाई अलिकति युटिलाइज गर्न सक्नुहुन्छ होइन। र स्ट्रेच गर्दाखेरि नर्मली 10 to 20 second एउटा स्ट्रेचलाई हामीले मेन्टेन गर्छौँ। नर्मली यसरी स्ट्रेच गर्ने हो भने चाहिँ यसलाई हामीले 10 सेकेन्ड मेन्टेन गर्नु पऱ्यो भन्न खोजे होइन। सो यस्तो खालको मेकानिजमहरू। ब्रिदिङ नर्मल प्याटर्नमा तपाईँले ब्रिदिङ गर्नुहोस्, नर्मली हामी डिप ब्रिदिङ गर्छौँ नि त, हो यो मेकानिजम तपाईँले अपनाउनु होस् भन्न खोजे हो होइन। र कुनै पनि मुभमेन्ट गर्दाखेरि चाहिँ एकदमै तन्किने खालको अथवा भनौँ न एकदमै बाउन्सी खालको मुभमेन्ट गर्नु हुँदैन। जस्तै धेरै जसोले चाहिँ यो बाउन्सी भयो नि त होइन, यस्तो खालको मुभमेन्टहरू गर्नु हुँदैन कि यसले तपाईँको इन्जुरी कहिलेकाहीँ बढाउँछ होइन, अथवा तपाईँले गर्दाखेरि चाहिँ यो यस्तो खालको मुभमेन्टहरू गर्नु हुँदैन होइन। सो भन्नाले स्मुथ मुभमेन्ट गर्नुपर्छ कि this is a smooth movement. अब यो त झट्का भयो नि त होइन, कहिलेकाहीँ यसले नेगेटिभ इफेक्टहरू आउँछन्, कहिलेकाहीँ मसल पुलहरू एक्स्ट्रा हुन सक्छन् अथवा स्ट्रेसहरू तपाईँको मसललाई त्यो ओभर स्ट्रेनहरू चाहिँ हुनसक्छ। र तपाईँको मानव पेन एकदमै छ, डिस्कम्फर्ट छ भने चाहिँ तपाईँले आफै ओभर मेडिकेसन, ओभर भनौँ न कहिलेकाहीँ हुन्छ नि त यता जाउँ उता जाउँ 10 थरी जानेभन्दा पहिला चाहिँ तपाईँले मेडिकल कन्सल्टेसन लिनुहोस् होइन। त्यो मेडिकल कन्सल्टेसन लिइसकेपछि उहाँले चाहिँ एक्सरे गर्नुहुन्छ, एसेन्सियल इन्भेस्टिगेसन गर्नुहुन्छ, अनि तपाईँलाई फिजियोथेरापिस्टको सहयोग चाहिन्छ भने उहाँले त्यतिखेर नै भन्नुहुन्छ होइन। सो त्यो अनुसार त्यो सल्लाह अनुसार गर्नुभयो भने चाहिँ तपाईँको यो ओभर स्ट्रेसको कारणले गर्दाखेरि मसलमा हुने टेन्सन र त्यसबाट हुन सक्ने इफेक्टहरूलाई चाहिँ मिनिमाइज गर्न हेल्प गर्छन्। सो यो चाहिँ हाम्रो वर्क स्टेसन र त्यसको भनौँ न अफिस एर्गोनोमिक्सलाई कन्ट्रोल गर्ने कुराहरू हुन्। अब अलिकति स्ट्रेचिङ एक्सर्साइजेसहरू छन्। अब सृजना म्याडम यहाँ हुनुहुन्छ, उहाँले यो एउटा एउटा एक्सर्साइजेस उहाँले कति कतिचोटि भन्नुहुन्छ त्योचोटि चाहिँ सबैले बसेर हामीले गर्नु पर्यो है त।
मेनली चाहिँ हामीले चाहिँ हाम्रो यो एर्गोनोमिकले के भन्छ भन्दाखेरि हाम्रो चाहिँ पोस्चर चाहिँ हामीले मेन्टेन गर्नुपर्छ भनेर भन्छ। जस्तो हाम्रो स्पाइन अघि सरले भन्नुभएको जस्तै स्पाइनलाई चाहिँ हामीले एउटा कर्वेचर मेन्टेन गर्नुपर्ने हुन्छ, जुन कर्वेचर चाहिँ म्याक्सिमम् यहाँ प्रेजेन्ट सबैजनामा चाहिँ मैले अलिकति कम हो कि जस्तो मलाई फिल भयो। अब त्यो हजुरहरूको वर्क स्टेसनले हो या अथवा धेरै लङ प्रोलङ टाइम सिटिङले हो, त्यो चाहिँ हजुरहरूलाई अझ बेटर थाहा होला। त्यसपछि हामी यहाँ चेयरमा बस्छौँ। हजुरहरू कसरी बस्नु हुँदो रहेछ जस्ट मेरो प्रस्पेक्टले म भन्छु, हजुरहरूले हो कि नै भन्नुहोस् ल। हजुरहरू चेयरमा बस्नु भएको छ, हजुरहरूको चेयर यस्तो छ अनि काम गर्ने ठाउँ अगाडि छ, यसरी काम गरिराख्नु भएको छ जस्तो छ म्याक्सिमम् जनाले चाहिँ, मलाई चाहिँ त्यस्तो फिल भयो है। त्यो चाहिँ अब तपाईँहरूले आजबाट नै चेन्ज गर्नु पर्यो। यसो विचार गर्दा त यो कामै छोडिदिउँ कि जस्तो लाग्यो होला अहिले यो सबै सुन्दा है हजुरहरूलाई। अब त्यो पनि गर्न मिलेन। त्यो नभएपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एभ्री 1 आवरको बिचमा चाहिँ 5 मिनट भए पनि माइक्रो ब्रेकहरू चाहिँ लिनुपर्ने हुन्छ हामीले। त्यसमा अब माइक्रो ब्रेकमा हामीले के गर्ने भन्दा उठेर टोइलेट जाने हो कि पानी खान जाने हो कि त्यस्तो गर्नुपर्छ जस्तो देखियो अलिकति माथिको त्यो स्टेसन हेर्दाखेरि। अब सबैजनाको घाँटीको पोस्चर देख्दा मलाई त्यस्तो फिल भएकोले म चाहिँ घाँटीबाट एक्सर्साइज सुरु गर्छु है। फर्स्टमा हजुरहरूले के गर्नु पर्यो भने यो चिनले चाहिँ यसरी कि छातीतिर छुन कोसिस गर्ने, तल जाने अनि फेरि माथितिर जाने फुल एक्सटेन्सनमा, फेरि तल जानुहोस्, फेरि माथि जानुहोस्। यसरी हजुरहरूले चाहिँ 5 to 10 repetition गर्नु पर्यो।
अब अर्को अहिले हामी 5 टाइम्स मात्र गरौँ, किनभने हामीलाई टाइम पनि चाहिन्छ नि त, यो त अब हामीले बुझ्ने कुरा भयो। अर्को चाहिँ के गर्न सकिन्छ भने हामीले यो टाउकोलाई चाहिँ सोल्डरको साइडतिर टिल्ट गर्ने, यता यता। यो चाहिँ हजुरले फ्लेक्सिबिलिटीको लागि गर्ने हो। यसमै कतिजनालाई त स्ट्रेचहरू पनि फिल भइरह होला। ल, अर्को चाहिँ हामीले के गर्न सकिन्छ भने यो चिनलाई चाहिँ थोरै पछाडि लग्ने, अगाडि जाने, यसरी अगाडि जाने, पछाडि जाने। यसरी नै अर्को एक्सर्साइज गर्दा यसरी हामीले साइडमा हाम्रो फेसलाई चाहिँ साइड टर्न गर्ने, साइडमा टर्न गर्ने, फेरि यतापट्टि साइडमा टर्न गर्ने, जति जान सकिन्छ त्यति। यसमा पनि कतिजनालाई स्ट्रेच एउटा साइड अथवा दुइटै साइडमा फिल भइराखेको होला। अब यसमा हामीले चाहिँ यो एक्सर्साइजलाई चाहिँ टाइम टाइममा, जस्तो माइक्रो ब्रेकहरू लिने टाइममा अथवा काम गर्दा गर्दै पनि गर्न सकिने एक्सर्साइजहरू हो नि, यो चाहिँ मजाले गर्नु होला। अर्को चाहिँ अब हामीले यो जुन हाम्रो स्पाइनको पोजिसन छ नि त्यसलाई मेन्टेन गर्न र तपाईँहरूको पोस्चरलाई करेक्सन गर्नलाई चाहिँ हामीले आइसोमेट्रिक एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले घरमा पनि गर्न सक्नुभयो, अफिसमा पनि गर्न सक्नुभयो। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो यो चिनलाई थोरै पछाडि राखेर स्पाइनलाई न्युट्रल पोजिसनमा राख्छौँ। त्यसपछि यो हातले निधारलाई, निधारले हातलाई ठेल्नुहोस् त, यसरी ठेलेर 10 काउन्ट गर्ने। यो हजुरहरूको यो चिन चाहिँ थोरै टकिन भएको हुनु पर्यो। यो पोजिसनमा हजुरले प्रेस गर्दा हजुरलाई यहाँ नेकमा चाहिँ अलिअलि केही फिल भएको जस्तो हुन्छ। कतिजनाले निहुरेर गर्नुभएको, निहुरेर गर्ने होइन, सिधा यो स्पाइन चाहिँ तपाईँको न्युट्रल पोजिसनमा हुनु पर्यो अनि प्रेस गर्ने, होल्ड गर्ने, 10 सेकेन्ड होल्ड गर्ने, छोड्ने। फिल गर्नुभयो? त्यहाँ फिल भयो भने तपाईँले गरेको एक्सर्साइज मिल्यो, गर्नु भएन भने त्यो पनि काहीँ सिक्नु भएको छ भने त्यो पनि मिलेन। कतिजनाले के गर्नुहुन्छ नि, यसो गरेर यसरी ठेल्नुहुन्छ, सिकेरै आउनु भएको छ, प्रब्लम छ भने पनि त्यो चाहिँ मिलेन है। त्यो गर्दा तपाईँको यस्तो भइसक्यो नि त, त्यो भनेको मिलेन। तपाईँको स्पाइन जहिले पनि न्युट्रल पोजिसनमा हुनुपर्छ। अर्को भनेको यही न्युट्रल पोजिसनमा हामीले हातलाई साइडबाट ठेल्ने, त्यो ठेल्दा पनि तपाईँलाई यो नेकमा चाहिँ फिल हुनु पर्यो, ल्याटरल साइडमा चाहिँ फिल हुनु पर्यो। घरमा ऐना अगाडि प्र्याक्टिस गर्नुपर्ने भयो। अब त्यसरी नै यसरी साइडबाट पनि गर्ने। त्यसपछि हातलाई पछाडि राखेर, अघिकै चिन पछाडि राखेर हातले कम ठेल्ने तर टाउकोले धेरै ठेल्ने हामीले। त्यो गर्दा चाहिँ हाम्रो स्पाइन चाहिँ जहिले पनि न्युट्रल पोजिसनमा हुनु पर्यो। हामीले चाहिँ के गर्छौँ, धेरै जस्तो चाहिँ यसो गरेर गर्छौँ, त्यो चाहिँ रङ भयो। हजुरले अझ नेकलाई चाहिँ फरवर्ड नेक पोस्चरमा अझ धकेलिदिनुहुन्छ कि, त्यसले चाहिँ तपाईँको एक्सर्साइज चाहिँ मिस्टेक भयो है। अब यो चाहिँ भयो हाम्रो नेकको लागि एक्सर्साइजहरू। अब हामी फेरि हातमा जाउँ ल। त्यो चाहिँ मैले हजुरहरूको पोस्चर देखेर चाहिँ त्यसमा सुरु गरेको। हजुर बस्न सक्नुहुन्छ, बसेर गर्दा पनि हुन्छ। यो एक्सर्साइज, अघिको एक्सर्साइजहरू चाहिँ हामीले बसेर पनि गर्न सकिन्छ, उठेर गर्नुपर्छ भन्ने छैन। अब युजली अब यहाँ अफिस वर्क स्टेसनमा काम गर्ने भनेपछि मोस्ट अफ the सबैजनाहरू, मोस्ट अफ the people चाहिँ हामीले चाहिँ कम्प्युटरमै काम गर्ने हुनुहुन्छ होला। त्यसको लागि हामीले चाहिँ मेनली हातको पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ। जति बेला नि कम्प्युटर चलाइराख्नुभन्दा हातलाई चाहिँ टाइम टाइममा चाहिँ अलिअलि स्ट्रेचहरू गर्ने, सिम्पल छ, गर्नुपर्ने धेरै केही पनि छैन। हातलाई तन्काउने हो, यसरी राख्ने, सिधा गर्ने, हातलाई तन्काउने। टाइम टाइममा चाहिँ तपाईँहरूले हातलाई दुइटै अथवा एउटा एउटालाई तन्काउन सक्नुहुन्छ। त्यसपछि मुठी पार्ने, रिपिटेडली गर्नु पर्यो। यसलाई रिपिटेडली गर्दा हजुरहरूलाई अलिकति फ्री हुन्छ, जोइन्टहरू पनि फ्री हुन्छ, अनि त्यसपछि मसलहरू स्ट्रेच पनि हुन्छ हजुरले गर्दाखेरि। यो भयो। अर्को चाहिँ यसमा के गर्न सकिन्छ भने स्ट्रेट भयो, त्यसपछि मुठी पार्ने, मुठी पारेपछि थोरै यस्तो पोजिसनमा लिएर जाने, त्यसपछि फेरि यसरी लिएर जाने अनि छोडिदिने, रिल्याक्स गर्ने, यो पनि गर्न सकियो। अर्को भनेको चाहिँ हजुरले यो रिस्टको लागि चाहिँ जति बेला नि माउस चलाउने अनि कम्प्युटर चलाउने, किबोर्डहरू चलाउने गर्दाखेरि त हाम्रो रिस्ट पनि थाकिसकेको हुन्छ। त्यसको लागि मुभमेन्टहरू के गर्न सकियो भन्दा यता यता चलाउने गर्न सकियो। अर्को चाहिँ हामीले हातको लागि यो पनि गर्न सकिन्छ। त्यो भनेको तपाईँले दुइटै हातमा पनि गर्न सक्नुभयो अथवा एउटा एउटा गरेर पनि गर्न सकिन्छ है। अब अर्को भनेको चाहिँ हाम्रो अब हातको मसलहरू स्ट्रेच गर्नलाई चाहिँ हामीले हातलाई यस्तो सिधा राख्ने, रिस्टलाई चाहिँ बेन्ड गर्ने, यसरी थोरै तन्काउनुहोस् त, यो चाहिँ सिधा हुनु पर्यो, यस्तो लिफ्ट नगरिकन यसरी सिधा हुनु पर्यो। हजुरलाई स्ट्रेच आइरहेछ, कहाँ स्ट्रेच आइरहेछ? यहाँ। अब थोरै थोरै यतातिर लिएर जानुहोस् त, उल्टो भयो हो, त्यसरी थोरै यतातिर लिएर जाँदा चाहिँ हाम्रो यो मसल जुन छ त्यो चाहिँ पुरै स्ट्रेच हुन्छ। सबैजनाले अलिकति उल्टो गर्नुभएको छ, भित्रपट्टि होइन कि बाहिरपट्टि, हाम्रो जिउभन्दा बाहिरपट्टि थोरै हल्का टिल्ट गर्नुभयो भने चाहिँ तपाईँलाई यो हाम्रो एल्बोदेखि हातसम्म चाहिँ स्ट्रेच आउँछ, बुझ्नुभयो? अब अर्को चाहिँ हातलाई यसरी राख्ने अनि थोरै यो तरिकाले तन्काउने। यसरी तन्काउँदा यसरी पनि गर्न मिल्यो, यसरी पनि गर्न मिल्यो, यसरी पनि मिल्यो। तपाईँले यसरी गर्दा अझ बडी स्ट्रेच आउँछ, किनभने एल्बो मजाले एक्सटेन्सनमा जान्छ, त्यसले गर्दाखेरि चाहिँ मजाले स्ट्रेच आउँछ। यो चाहिँ टाइम टाइममा हामीले हात चेन्ज गरेर गर्न सकियो है। यो गर्दाखेरि चाहिँ हजुरले थोरै बाहिर जिउभन्दा बाहिरतिर टिल्ट गर्नुभयो भने स्ट्रेच बढी आउने हुन्छ। यो गर्दा चाहिँ हजुरले स्ट्रेट पारेर स्ट्रेच गर्न सक्नुहुन्छ है। अर्को भनेको यसरी हामीले चाहिँ दुईवटा हातलाई नमस्ते गरे जस्तो गरेर प्रेस गर्न सक्यो। यसमा पनि हामीलाई स्ट्रेच फिल हुन्छ है। यसमा हजुरहरूले एउटा अर्को मुभमेन्ट चाहिँ के गर्न सकिन्छ भने यता पनि लिएर जाने, यता पनि लिएर जाने गर्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले चेयरमा बसी बसी पनि गर्न सकिन्छ एक्सर्साइजहरू होइन। हामी अब आफ्नो काममा बसिरहेको हुन्छौँ, त्यसमा चाहिँ हामीले हाम्रो ब्याकको मसललाई, अप्पर ब्याकको मसललाई अलिकति स्ट्रेच गर्नलाई चाहिँ हातलाई यसरी समात्न सकियो। त्यसपछि थोरै यसरी साइडमा टिल्ट हुन सकिन्छ अनि थोरै फरवर्ड बेन्डिङ गर्ने, थोरै फरवर्ड बेन्डिङ गर्नुहोस् त। यो चाहिँ साइडमा ढल्किने भयो। साइडबाट थोरै अगाडितिर जानुभयो भने यसरी यसो हात माथि राख्नु, ठ्याक्क यहाँ रिस्टमा समात्नुहोस् त हजुर, यसरी राख्नु, यसरी हो, आशीर्वाद दिनु लगाएको जसरी राख्नुहोस्। अनि त्यसपछि थोरै साइडमा अनि फरवर्ड बेन्डिङमा जानु त। स्ट्रेच फिल भइरहेछ। ढाडमा चाहिँ यो भागमा, हाम्रो यो भागमा चाहिँ स्ट्रेच फिल हुन्छ, तल होइन यहाँ फिल हुन्छ, यस्तोमा यहाँ हुनु पर्यो भनेपछि तपाईँले गरेको मिलेन। यसलाई हामीले उभिएर पनि यसरी गर्न सकिन्छ। ल्याटरल साइडमा चाहिँ टिल्ट गर्ने अनि थोरै फरवर्ड बेन्ड गऱ्यो भने चाहिँ तपाईँलाई यो भागमा एउटा मसल स्ट्रेच हुन्छ, त्यो मसललाई चाहिँ स्ट्रेच गर्न सकियो। बसी बसी पनि गर्न सकिन्छ। अर्को हाम्रो पिक्चरमा देखाएअनुसार हातलाई यसरी राखेर पछाडिबाट यसरी मजाले तान्ने, यो चाहिँ हाम्रो ट्राइसेप्स मसल चाहिँ स्ट्रेच हुन्छ। यसलाई केही गर्नु परेन, हजुरले चाहिँ स्ट्रेच दिनु पर्यो। यसलाई बिर्सिनु, यसलाई चाहिँ स्ट्रेच दिनुहोस्। यसरी तन्केको छ। यसलाई चाहिँ हामीले 10 सेकेन्डसम्म hold, 5 to 10 second hold गर्ने, छोडिदिने। त्यसपछि सेम वेमा यतापट्टि पनि हामीले त्यसरी नै गर्न सकिन्छ। अर्को चाहिँ हामीले अर्को के गर्न सकिन्छ भने तपाईँको कुर्सीको पछाडि भागमा समात्ने अथवा हातलाई यसरी पछाडि राख्ने, त्यसपछि घाँटीलाई चाहिँ यसरी तन्काउने, ठ्याक्क अर्को कुमतिर ढल्किने गरी तन्काउनु पर्यो। यो घाँटी तन्काउनेमा चाहिँ हाम्रो तिनवटा तरिकाले गर्न सकिन्छ है। एउटा हामीले ठ्याक्क सिधा ढल्किने मात्र गऱ्यौँ, सबैजनालाई स्ट्रेस फिल भएको छ, पछाडि होइन यहाँ हुनु पर्यो। यसमा तिनवटा मसललाई हामीले स्ट्रेच गर्न सकिन्छ होइन। यो चाहिँ पहिलो एउटा भयो है, यो एउटा भयो। अर्को चाहिँ यो हाम्रो आँखाले चाहिँ यतैपट्टिको कुममा, जुन हात पछाडि छ त्यतापट्टिको कुममा हेरेर थोरै तलतिर तान्नुहोस् त, तल तल थोरै तलतिर तान्नुहोस् त। थोरै तल तान्दा अघिको साइडमा भएको थियो, अहिले अलिकति पछाडितिर हुन्छ। फिल गर्नुभयो? मैले भने जस्तै फिल गर्नुभयो कि भएन? भएन भने फेरि रिपिट गर्नुहोस्। एउटा साइडमा मात्र गर्नुहोस्। साइडमा गर्दाखेरि बिचमा यहाँनिर ठ्याक्क घाँटीमा यो भागमा चाहिँ फिल हुन्छ है, यहाँ फिल हुन्छ। अब अर्को चाहिँ तपाईँको आँखाले यही कुममा, हात पछाडि भएको कुममा हेरेर थोरै तलतिर धकाल्ने, थोरै तल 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 धकाल्दा अलिकति पछाडि फिल भयो, अघिको भन्दा थोरै पछाडि भयो है। अब अर्को चाहिँ थोरै यो चिनलाई लिफ्ट गरेर तन्काउनुहोस् त, तन्काउने चाहिँ साइडमै, त्यो तन्काउँदा तपाईँलाई अगाडिको मसलमा फिल हुन्छ, अगाडितिर फिल भयो। अलग तिनवटा फरक फरक फिल गर्नुभयो। अब सेम वेमा यसरी नै तन्काउने, 10 काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10, अनि छोड्ने।
त्यसरी नै सोल्डरमा हेर्ने अनि तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। त्यसरी नै थोरै चिनलाई लिफ्ट गर्ने अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 गर्ने। यो चाहिँ अब पिक्चरमा चाहिँ तिनवटा तरिकाले देखाउन अलिकति गाह्रो छ, मैले चाहिँ हजुरहरूलाई मुखले नै भनिदिएको है। अब अर्को चाहिँ हामीले के गर्न सकिन्छ भने यो कुम छ नि हाम्रो, यसलाई चाहिँ लिफ्ट गर्ने, यसरी लिफ्ट गर्ने, 10 काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 अनि तल जाने। फेरि रिपिट गर्नुहोस्, 10 काउन्ट गर्ने, छोड्ने। अर्को चाहिँ हामीले के गर्न सकिन्छ भने हातलाई पछाडि लिएर जाने, जति सकिन्छ त्यति पछाडि हातलाई लिएर जाने, यसरी यसरी समात्ने अनि यसो पछाडि लिएर जानुभयो भने हजुरलाई यो यहाँनिर चाहिँ स्ट्रेच फिल हुन्छ। माथि होइन पछाडि लिएर जाने। यो बाङ्गो कुइनालाई चाहिँ सिधा बनाउनु पर्यो, त्यो गर्नुभयो भने चाहिँ पछाडितिर स्ट्रेच हुन्छ। अर्को चाहिँ त्यो पिक्चरमा भएअनुसार तपाईँले आफ्नो चेयरलाई पनि युज गर्न सक्नुहुन्छ। चेयरमा हात यसरी राख्ने, त्यसपछि आफू टर्न हुने, यसरी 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 राख्नुहोस्। तपाईँको यो हात चाहिँ यो पोजिसनमा हुनु पर्यो अनि तपाईँ आफू नै टर्न गर्नुभयो भने पनि स्ट्रेच आउँछ, अथवा हातलाई जति पछाडि लग्न सक्नुहुन्छ त्यसरी गर्दा पनि भयो। यसरी गर्दा कम स्ट्रेच आउँछ, तर तपाईँले चेयरमा समातेर आफू टर्न गर्नुभयो भने चाहिँ तपाईँलाई बडी स्ट्रेच फिल हुन्छ ठ्याक्क हातमा। चेयर अथवा टेबल युज गर्न सक्नुहुन्छ त्यसको लागि। अब हाम्रो यो युजली हामीले यो त गर्दै गर्दैनौँ कहिले पनि, हाम्रो यहाँ पनि एउटा मसल यसरी गएको हुन्छ, त्यो मसललाई स्ट्रेच गर्न हामीले हातलाई यसरी होल्ड गर्ने अनि यता रोटेट गर्ने। फिल भएर चाहिँ स्ट्रेच तपाईँलाई अलिक बढी हुनुपर्ने, तपाईँले यसरी समात्नुमा चाहिँ यसलाई स्ट्रेट राखेर यो पोजिसनमा तन्काउनु पर्यो बाहिरतिर। अहिले तन्केको छ, दुखिरहेछ, दुख्छ, टाइट भएर हो त्यो, तर तपाईँले गर्दै जानुभयो भने त्यो पनि फ्री हुँदै जान्छ। अर्को एउटा चाहिँ तपाईँले थमलाई पनि समातेर हाम्रो थमलाई पनि स्ट्रेच गर्न सकिन्छ है। हामीले बच्चा बेलामा गर्थ्यौँ, तपाईँहरूले गर्नुहुन्थ्यो कि थिएन? यसले चाहिँ अब हामी यसलाई छुन्छौँ भनेर हामीले ट्राई गर्थ्यौँ। यसरी होइन, यसरी छुने होइन, स्ट्रेच मात्र गर्ने, मसललाई स्ट्रेच मात्र गर्ने, भाँच्ने होइन। अघि सरले भन्नुभएको थियो नि भाँच्ने त होइन, धेरै स्ट्रेच पनि ओभर स्ट्रेच पनि हुनु भएन। हजुरलाई मैले यस्तो गरेँ ल, यो पोजिसनमा यसरी स्ट्रेच हुनु पऱ्यो। तपाईँको मसल स्ट्रेच भयो, यहाँ मसल स्ट्रेच भयो, तपाईँ यसरी स्ट्रेच हुनु पऱ्यो कि यहाँनिर चाहिँ मसल स्ट्रेच हुनु पऱ्यो। यसरी स्ट्रेच भयो, फिल भयो, स्ट्रेच फिल भयो। अर्को चाहिँ हामीले यता यो चेस्टको मसलहरूलाई स्ट्रेच गर्नलाई चाहिँ के गर्न सकिन्छ भने हातलाई यसरी राखेर पछाडि जाने, जति हात पछाडि लग्न सकिन्छ त्यति जाने, स्ट्रेच गर्ने। यसले चाहिँ यो स्ट्रेच हुन्छ, पछाडिको मसल चाहिँ रिल्याक्सेसनमा जान्छ है। यसमै हजुरहरूले अर्को मोडिफाई के गर्न सक्नुहुन्छ भने हातलाई यसरी राखेर जति पछाडि सक्नुहुन्छ त्यति लिएर जाने। हजुरको चाहिँ जहिले तल जाँदो रहेछ, हजुर सिधा भएर गर्नुहोस् ल, ल यसरी सिधा लिएर जाने। त्यसले तपाईँलाई ब्याकमा फिल हुन्छ। यहाँ दुईवटा स्क्यापुलालाई चाहिँ हामीले जोड्ने, दुईवटा कुमलाई चाहिँ जोड्न कोसिस गर्ने जसरी जाने, होल्ड गर्ने, 10 काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 अनि छोड्ने। यो सबै एक्सर्साइजलाई 5 5 काउन्ट अथवा 10 10 काउन्ट चाहिँ 10 काउन्ट 10 रिपिटेसनमा चाहिँ गर्नु पर्यो है हजुरहरूले। अर्को हामीले के गर्न सकिन्छ भने बसेकै पोजिसनमा चाहिँ हामीले आफ्नो निलाई होल्ड गर्ने, यो पार्ट छ नि हाम्रो खुट्टाको, यो पार्टलाई हामीले सिन भन्छौँ। यो सिनलाई होल्ड गर्ने अनि लिफ्ट गर्ने अनि आफू थोरै फरवर्ड बेन्ड हुने, नाकले चाहिँ घुँडालाई छुने जसरी चाहिँ जानु पर्यो है यसरी। यसमा चाहिँ हजुरलाई मसललाई चाहिँ स्ट्रेच फिल हुन्छ। यसरी होल्ड गर्ने, यो पनि 1 2 3 4 गरेर छुनु परेन, तर पोजिसन चाहिँ तपाईँको छुन गएको जस्तो जानु पर्यो। यसरी छुने प्रयास गर्नु पर्यो। आफ्नो बडी पनि अगाडि जानु पर्यो, खुट्टा पनि माथि आउनु पर्यो। त्यसले तपाईँको ढाड पनि स्ट्रेच हुने भयो, खुट्टाको मसलहरू पनि स्ट्रेच हुने भयो है।
अर्को चाहिँ खुट्टालाई यसरी राखेर थोरै यता तन्काउने अनि अपोजिट साइडमा चाहिँ तपाईँको कुर्सीको अपोजिट जुन खुट्टा माथि राख्नु भएको छ त्यो अपोजिट साइडमा चाहिँ यताको मसल स्ट्रेच हुने भयो अनि ढाड पनि हुने भयो, ट्विस्ट गर्नु पर्यो। बुझ्नुभयो? 10 काउन्ट गर्ने, होल्ड गर्ने, छोड्ने। यो पनि त्यसरी नै यता तन्काउने अनि त्यसपछि अपोजिट साइडमा चाहिँ उतापट्टि साइडमा चाहिँ टर्न गर्नु पर्यो। अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हामीले म्याक्सिमम् काम झुकेर मात्र गरिन्छ नि होइन, हामीले कहिले पनि पछाडि जाने एक्सटेन्सनमा जाने भनेको दुख्यो भने मात्र गरिन्छ। त्यसको चाहिँ अब आजबाट चाहिँ हेबिट चेन्ज गरेर एकचोटि झुकेर तपाईँले केही सामान उठाउनु भयो अथवा केही गर्नुभयो भने 5 टाइम्स तपाईँ पछाडि जाने, होल्ड गर्ने, पछाडि चाहिँ जति एक्सटेन्सनमा जान सक्नुहुन्छ त्यति जाने, 10 काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10। एकचोटि झुकेर सामान उठाउनु भयो अथवा झुकेर केही काम गर्नुभयो भने 5 टाइम्स चाहिँ एक्सटेन्सनमा जाने। सकेसम्म चाहिँ अब चेन्ज गर्नु पर्यो। युजली अब हामीले गर्दै गर्दैनौँ नि त यो कुरा, यसले चाहिँ तपाईँको पोस्चर करेक्सन हुनमा एकदमै हेल्प गर्छ कि जति तपाईँ एक्सटेन्सनमा जानुहुन्छ। यो चाहिँ फेरि हड्डी चिप्लेको मान्छेहरूलाई चाहिँ एप्लाई हुँदैन है, फेरि हड्डी चिप्लेको मान्छेहरूलाई चाहिँ एप्लाई हुँदैन। हड्डी चिप्लेको भन्नाले लिस्थेसिस भन्ने हुन्छ कि एउटा, त्यो लिस्थेसिस भएको मान्छेलाई चाहिँ अप्लाई हुँदैन कि त्यो चाहिँ। मेरुदण्डको हड्डी चाहिँ कसै कसैको चिप्लेको हुन्छ होइन, त्यो चाहिँ एन्टेरियर डिस्लोकेट भएको छ भने चाहिँ त्यस्तोलाई चाहिँ यो चाहिँ अप्लाई हुँदैन, एक्सटेन्सनमा जाने चाहिँ त्यो कसैलाई छ भने त्यो चाहिँ नगर्नु होला है। अब हामीले अर्को के गर्न सकिन्छ भन्दाखेरि बसेर यसरी खुट्टा उचाल्ने, उचालेर हामीले यसलाई चाहिँ यस्तो पनि गर्न सकियो। यसले तपाईँलाई होल्ड गरिराख्नु भयो भने स्ट्रेच फिल हुन्छ, मुभमेन्ट गर्नुभयो भने फ्लेक्सिबिलिटी फिल हुन्छ है। स्ट्रेच चाहिँ होल्ड गर्नु पर्यो। स्ट्रेच गर्नलाई जहिले पनि 10 काउन्टमा होल्ड गर्नु पर्यो, आफ्नो टाउकोतिर चाहिँ खुट्टालाई फर्काउनु पर्यो है। स्ट्रेच फिल भइरहेछ। होल्ड गर्दाखेरि चाहिँ तपाईँलाई स्ट्रेच भयो, मुभमेन्ट गर्नुभयो भने चाहिँ तपाईँलाई फ्लेक्सिबिलिटी मेन्टेन हुन्छ जोर्नीको है। बुझ्नुभयो? दुख्छ त्यो स्ट्रेच फिल भएको, त्यो तपाईँको काफ मसल टाइट, काफ मसल टाइट हुँदाखेरि चाहिँ तपाईँको यो तलको मसलहरू टाइट छ भने चाहिँ तपाईँलाई माथिदेखि नै फिल हुन्छ, हिपदेखि तलसम्म नै फिल हुन्छ यो स्ट्रेच चाहिँ। स्ट्रेच गर्नलाई चाहिँ 10 काउन्ट होल्ड गर्नु पर्यो यसरी। अब अर्को चाहिँ हामीले के गर्न सकिन्छ भने यसरी कुर्सीको पछाडि उभिने, खुट्टालाई पछाडि लिएर जाने, बेन्ड नगरिकन सिधा पछाडि लिएर जाने यो थाइबाट, तर निहुरिन पनि पाइएन, निहुरिन पनि पाइएन, सिधा भएर जति जान्छ त्यति स्ट्रेचमा लिएर जाने। अर्को चाहिँ हामीले के गर्न सकिन्छ भने यसरी हिल रेज गर्ने, होल्ड गर्ने, 1 2 3 4 5 6 7 8 9 10 गरेर तल जाने, फेरि यसरी जाने, 1 2 3 4 5 6 7 8 9 10। यसमा हजुरहरूले यसलाई नै रिपिटेडली गर्नुभयो भने चाहिँ तपाईँको काफ मसल बलियो हुन्छ, तर धेरैजनाले 30-40 भन्दा गर्न अलिकति गाह्रो होला। गरेर हेरौँ त, जबसम्म काउन्ट गर्दै गर्नुभयो नि हुन्छ, रिपिटेडली गर्दा चाहिँ गल्न थाल्यो, दुख्न थाल्यो। यसले चाहिँ तपाईँको काफ मसललाई बलियो बनाउँछ। पहिला स्ट्रेचिङ गरौँ, तन्काउनुहोस्, अनि त्यसपछि बल्ल बलियो बनाउनुतिर जानु होला है। अहिले नै तपाईँले यसो यसो गर्न थाल्नुभयो भने चाहिँ तपाईँहरूलाई अझ गाह्रो हुन्छ है, धेरै गर्नु भएन। अर्को चाहिँ अघि तपाईँले गर्नुभएको जस्तै यसरी लिफ्ट गर्दै तल छोड्दै यो पनि गर्न मिल्यो। अब अर्को चाहिँ आफ्नो चेयरमा चाहिँ यसरी खुट्टा राखेर हजुरहरूले स्ट्रेच दिन सक्नुहुन्छ। अघिको जसलाई यसमा पेन भएको थियो यसले चाहिँ तपाईँहरूलाई हेल्प गर्छ। यसरी स्ट्रेच आइरहेछ, सक्नुहुन्छ भने यो
सकेसम्म छुने, सकेन भने के त्यही हो।
छुन सक्नुहुन्न भने सकेसम्म यो निलाई स्ट्रेट गरेर आफ्नो खुट्टालाई चाहिँ माथितिर उ गर्नु पर्यो। मान्छे अनुसार फरक फरक हुन्छ, कसैको मसल टाइट हुन्छ। म यसको लागि पनि एउटा हजुरहरूलाई एउटा चेक गरेँ ल मैले, यो चाहिँ इन्फर्मल्ली हो यो चाहिँ होइन। हजुरहरू सबैजना निहुरेर तल कसले खुट्टासम्म छुन सक्नुहुन्छ एकचोटि गर्नुहोस् त, घुँडा सिधा गरेर, स्ट्रेट भएर यसरी गएर यहाँ टच गर्नु पर्यो। हजुर टच गर्न सक्नुहुन्छ? जो जसले टच गर्न सक्नु भएन उहाँहरू अलिकति अगाडि आउनु मिलेन। टच गर्न नसक्ने मान्छेहरू चाहिँ अगाडि आउनु न एकचोटि, सक्नु भएन होइन, सिधै हुनु सिधै। अब टच जसले टच गर्न सक्नु भएन उहाँहरूले चाहिँ आफ्नो हात यस्तो फिस्ट बनाउने अनि थोरै यो पार्टमा यसरी आफैलाई अब कुट्ने भन्ने कि के गर्ने भन्ने एकछिन ठ्याक्क यो वेस्टको पार्ट हुन्छ नि, वेस्टमा यसरी जसले चाहिँ टच गर्न सक्नु भएन उहाँले गर्नु, अथवा सबैले गरे पनि हुन्छ। यो भागमा ठ्याक्क यो वेस्टको पार्ट हुन्छ नि, अनि त्यसपछि यो गरेपछि तल छुनु गरेर हेर्नु। ल जानुस् त, अघिभन्दा अलिकति तल जान सक्नुभयो? अलिअलि दुख्छ तर दुख्यो भनेर यो नछोड्ने, गर्दै जानुभयो भने तपाईँलाई अलिकति सजिलो हुँदै जान्छ है। अब यो चाहिँ एक्सर्साइजहरू अहिले मैले भनेकै एक्सर्साइजहरू नै पर्छ यसमा। हजुरहरूले चाहिँ कुर्सीमा बसेर यो पिक्चरहरू हेर्नुभयो अथवा तपाईँले चाहिँ यो चाहिँ आफ्नो चेयरको अगाडि टालेर गर्नुभयो भने पनि यसमा भएको 4-5वटा एक्सर्साइज नै गर्नुभयो भने पनि तपाईँको दिन बाई दिन, डे बाई डे चाहिँ तपाईँको इम्प्रुभमेन्टहरू राम्रो हुँदै जान्छ, पोस्चर पनि करेक्ट हुँदै जान्छ, अनि त्यसपछि तपाईँहरूलाई काम गर्न पनि सहज हुँदै जान्छ। यो हजुरहरूले 1 घन्टा काम गरेपछि बिचमा माइक्रो ब्रेक लिने, आँखालाई ब्रेक लिने 20 मिनट्सको बिचमा 20-20 रुल अप्लाई गर्नु पर्यो। अनि आफूलाई ब्रेक लिने भनेको माइक्रो ब्रेक चाहिँ भेरी इम्पोर्टेन्ट। जो चाहिँ लङ टाइम कुर्सीमा बसेर काम गर्छ उसको लागि चाहिँ माइक्रो ब्रेक भनेको एकदमै इम्पोर्टेन्ट र लाइफलाई चाहिँ राम्रो बनाउने टेक्निक हो, त्यो चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला।